महाजन टोल निवासी श्रीमती शान्ति पाण्डे र छोरी लक्ष्मी पाण्डेद्वारा स्वर्गीय पति तथा बुवा गोपाल पाण्डेको स्मृतिमा यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूमध्ये कक्षा 11 र 12 तत्कालीन उच्च माध्यमिक विद्यालय भन्नुभएको छ र अहिले यसलाई कक्षा 11 र 12 मानिएको छ। 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरूमध्ये सर्वोत्कृष्ट विद्यार्थीहरूको लागि भनी यस विद्यालयमा सल्लाहकार समितिका संयोजक
सुरुवात गर्नको लागि, औपचारिक सुरुवात गर्नको लागि, सभापतित्व गरिदिनको लागि विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष आदरणीय गुरु श्री भविष्य पाण्डेज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
यस विद्यालयका शिक्षकद्वय श्री खिम प्रसाद पाण्डे र नारायण प्रसाद पाण्डेलाई मैले अनुरोध गर्दछु। हस्, धन्यवाद।
प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि कालीगण्डकी गाउँपालिकाका अध्यक्ष, गाउँपालिका महासङ्घका महासचिव आदरणीय व्यक्तित्व श्री खिमबहादुर थापाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछौँ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय सर गणेश थापाज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरूलाई पनि आफ्नो कर्मक्षेत्रमा आसन ग्रहणको लागि अनुरोध गर्दछु भने सम्पूर्ण विद्यार्थीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
पसिनामा बाँच्न सक्ने हामी हौँ, ज्ञान बुद्धिले राष्ट्र हाँक्न सक्ने हामी हौँ। गण्डकीले सिँचिएको माटो हाम्रो गौरव, पहाडको सेरोफेरो स्वर्ग जस्तो भूमि हो। हामी सन्तान वीरका, हाम्रो मातृभूमि हो। हाम्रो कालीगण्डकी जय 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 होस्, जय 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 कालीगण्डकी।
सती तथा पृथ्वीनारायण शाहको फोटोमा फुलमाला अर्पण
यो देशमा
प्रमुख अतिथिज्यूद्वारा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि देवीशरा राणाज्यूलाई म विनम्र अनुरोध गर्दछु। यस्तै गरी
विद्यालयको 47औं वार्षिकोत्सवका प्रमुख अतिथि
समुद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
जस्तै यस वर्ष पनि श्री आदर्श माध्यमिक विद्यालयले आफ्नो विद्यालयको वार्षिक उत्सव तथा अभिभावक दिवस भव्य र सभ्य रूपमा मनाउन गइरहेको छ। यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा टाढाबाट यो चिसो मौसममा आउनुहुने सम्पूर्ण अतिथिगण एवं अभिभावकप्रति म र मेरो विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो विद्यालय।
सिप क्षमताको प्रयोग गरी पेसा, व्यवसाय, व्यापारलाई फस्टाउँदै आएको छ। आफूले शिक्षा आर्जन गरेको विद्यालयलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने उहाँ महानुभावहरूप्रति पनि हामी हार्दिक आभारी छौँ। अन्त्यमा हामीलाई प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण अतिथिहरूमा विद्यालयको तर्फबाट हार्दिक आभार एवं स्वागत गर्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
Honorable guests, our principal sir, estimated teachers, our guardians, and my fellow students. Today, it is with immense pleasure and joy that I am presented here in front of you to welcome you all in the 47th anniversary of our beloved school, Adarsha Secondary. Today, it is not just celebration, it is a joyful enjoyment time of this institution which have helped a lot of students to decide their life, to decide what they want to become in the future, what should they be, and dedicate their life to different things that they like. As we look in the history of the school, we found that different visionaries have dedicated their life to establish the pillars of the school so that this school could be more developed, more efficient and more productive. And as they expected, our school has been delivering astonishing, astonishing things and productive things that are making our students creative and productive. For example, you can take as myself. I am speaking in front of you now, and there are many students like me in my school who can speak fluently and more better than me. And this is all because they are providing us chances, they are providing us different activities that are helping us to speak and be in front of you all and go in the upper stages. Today's celebration is not just about the past, but it is also about the promise for the future. Because our school has always fascinated young minds, young talents to be ahead and to always be fascinated by others that are doing good, that are being presented fluently, and they who are doing better in the life, who got out from the school. In the today's program, we have a lot of programs such as dance, speech, and a lot of enjoyment things that you can enjoy today. So please be seated and enjoy the day. And at last, once again, I want to welcome you all with my heart. Thank you.
Shri Khageswar आलेज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
हाम्रो गौरव हाम्रो पालिका। कविताको भावलाई खोतल्ने प्रयास गरिदिनु होला। कविता यस्तो छ, कविता मुक्त छन्दमा लेखिएको छ। कृष्ण गण्डकीको तटमा, कृष्ण गण्डकीको तटमा आस्थाका अवशेषहरू बटुल्दै, कृष्ण गण्डकीको तटमा आस्थाका अवशेषहरू बटुल्दै भाव विह्वल एक यात्री, पूजा र समर्पणको भारी बिसाउन, पूजा र समर्पणको भारी बिसाउन देवी देउराली धाउँदै गर्दा, पूजा र समर्पणको भारी बिसाउन देवी देउराली धाउँदै गर्दा मनमनै गुनगुनाउन सकोस् भाका श्रद्धा र सह अस्तित्वको, आहा यो कालीगण्डकी। खेतको डिलमा टुसुक्क बसी, खेतको डिलमा टुसुक्क बसी पौरखका थोपाहरू निहाल्दै, खेतको डिलमा टुसुक्क बसी पौरखका थोपाहरू निहाल्दै गदगद एक किसान थकान र समृद्धिका सुस्केरासँगै उकालो चढ्दै गर्दा, थकान र समृद्धिका सुस्केरासँगै उकालो चढ्दै गर्दा सुसेल्न सकोस् सङ्गीत सुशासनको, आहा मेरो कालीगण्डकी। श्रवण कुमारको गाथा र व्यथालाई समेट्दै, श्रवण कुमारको गाथा र व्यथालाई समेट्दै गन्तव्यतर्फ लम्केको एक व्याकुल बहाव, श्रवण कुमारको गाथा र व्यथालाई समेट्दै गन्तव्यतर्फ लम्केको एक व्याकुल बहाव मिलन पश्चात उज्यालो छर्न छङछङ झर्दै गर्दा, मिलन पश्चात उज्यालो छर्न छङछङ झर्दै गर्दा गाओस् गीत उन्नतिको, आहा यो कालीगण्डकी। पर क्षितिजबाट झुल्किँदै गर्दा घाम, पर क्षितिजबाट झुल्किँदै गर्दा घाम, कर्मशील शीतको थोपा जस्तै टलपल टलपल सलबलाइरहेका जीवनहरूलाई निहाल्दै रचोस् झङ्कार एक सपनाको। टलपल टलपल सलबलाइरहेका जीवनहरूलाई निहाल्दै रचोस् झङ्कार एक सपनाको, अहो यो कालीगण्डकी अझै केही क्षण यतै अल्झिन पाए। विक्षिप्त धरतीको वक्षस्थलमा पुनर्ताजगी छर्दै, विक्षिप्त धरतीको वक्षस्थलमा पुनर्ताजगी छर्दै, कुटो र कोदालो बोकी गोडमेलमा व्याप्त सन्तानहरूको पच्चापलाई चुम्दै पवनले गीत गाओस् समानताको, वाह यो कालीगण्डकी। अन्यत्र टाढा कतै उडान भरेको पंक्षीको झुन्डले, अन्यत्र टाढा कतै उडान भरेको पंक्षीको झुन्डले बयली मार्दै निहालेर हेरोस् एक तमासले। अन्यत्र टाढा कतै उडान भरेको पंक्षीको झुन्डले बयली मार्दै निहालेर हेरोस् एक तमासले। ठानी कतै, ठानी कतै यतै पो भेटिन्छ कि छानो मजबुत विश्वासको, र फैलाओस् सन्देश स्वतन्त्रताको, वाह यो कालीगण्डकी। खेतको डिलमा टुसुक्क बसी पौरखका थोपाहरू निहाल्दै गदगद एक किसान उकालो चढ्दै गर्दा थकान र समृद्धिका सुस्केरासँगै सुसेल्न सकोस् सङ्गीत सुशासनको, हाम्रो कालीगण्डकी हाम्रो गौरव। धन्यवाद। यो कविता चाहिँ मेरो यो कालीगण्डकी प्रज्ञा प्रतिष्ठानमा भर्खरै आह्वान गरिएको कविता प्रतियोगितामा संलग्न थियो र यो कविता छनौट हुन नसकेको कविता हो। धन्यवाद।
स्वीकार गरेर विभिन्न ठाउँबाट टाढा टाढाबाट आफ्नो अमूल्य समय हाम्रो लागि छुट्याएर पाल्नु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो विद्यालय परिवारको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। खास जिम्मेवारी त मेरो यति नै थियो, सबै अभिभावकहरूलाई स्वागत गर्ने, तर यत्तिको ठुलो मञ्च पाइसकेपछि र आफूले पनि 12-13 वर्ष झन्डै शैक्षिक यात्रामा चाहिँ प्रत्यक्ष संलग्न भएर अनुभव हासिल गरेको, भोगेको, देखेको, सुनेको, जानेको आधारमा केही एउटा दुईवटा पोइन्टहरू म यहाँ उल्लेख गर्न चाहन्छु। वास्तवमा हाम्रो पौराणिक काल अथवा वैदिक काल जति सुन्दर छ, जति गर्व गर्न लायक छ, हाम्रो इतिहास भने त्यति सन्तोषजनक र सुखद हामी भेट्दैनौँ। किनभने हामी अहिले विश्व मानसपटलमा, विश्व मानचित्रमा विभिन्न सूचाङ्कहरूमा यति पछाडि किन छौँ भने हाम्रो इतिहास त्यति गौरव गर्न लायक छैन। हाम्रो औपचारिक शिक्षाको इतिहास नै हेर्ने हो भने 1910मा जङ्गबहादुरले दरबार स्कुल सुरुवात गरेपछि भएको हो र त्यसको पहुँच कति मान्छेहरूमा मात्र थियो भन्ने कुरा हामी सबैलाई जगजाहेरै छ। राजा महाराजा र राणाका छोराछोरीहरूभन्दा बाहिर त्यसको पहुँच पुगेकै थिएन। र 2016 सालमा मात्र हामीले विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय स्थापना भइसकेपछि हाम्रो औपचारिक र आधुनिक शिक्षाको सुरुवात भएको हो भने हामीले विश्वलाई हेर्दै गर्दा 1167मै अक्सफोर्ड विश्वविद्यालय स्थापना भएर युरोपलाई ज्ञानले नेतृत्व गर्न थालिसकेको थियो। त्यसै क्रममा यो स्याङ्जाको यति धेरै अलिकति पश्चिम आज पनि हामीले अलिकति दुर्गम मान्छौँ भने 2034 सालमै यहाँका शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी व्यक्तिहरूले 2034 सालमै यस ठाउँमा पनि विद्यालय जरुरी छ भनेर मावि तहको विद्यालय स्थापना गर्न जुन तन मन धन आफ्नो चाहिँ सम्पूर्ण त्याग, तपस्या र बलिदान दिनुभयो, त्यो दीर्घकालीन सोचका लागि कति व्यक्तित्वहरू दिवंगत भइसक्नुभयो होला, कति दोस्रो पुस्ताले अहिले लिड गरिरहेको होला। उहाँहरूप्रति सम्पूर्ण विद्यालय परिवार आभार व्यक्त गर्दछ। तपाईँहरूले यो शिक्षाको एउटा ज्योति बाल्ने प्रयास गर्नुभएकोमा तपाईँहरूले निर्वाह गर्नुभएको जिम्मेवारीप्रति हामी आभार व्यक्त गर्दछौँ। विद्यार्थीहरूलाई यो मञ्चबाट भन्नुपर्ने खासै केही पनि छैन, किनभने विद्यार्थीसँग उनीहरूको हरेक गतिविधिहरूमा हामी दिनानुदिन जोडिरहेकै हुन्छौँ। उनीहरूलाई पठन पाठनदेखि लिएर अन्य करियर काउन्सिलिङको कुराहरूमा हामीले हाम्रो समय नै पूर्णकालीन समयमै त्यसैमा बिताउने हुँदा म विद्यार्थीको लागि के पनि भन्न चाहन्न। विद्यार्थीहरूको आज प्रतिभा जे जस्तो चाहिँ समय उपलब्ध हुन्छ विद्यार्थीहरूले यहाँ देखाउनेछन् पनि। अभिभावकहरू चाहिँ बिस्तारै बिस्तारै जोडिरहनु भएको छ। अभिभावकहरूको चिन्ता चासो जति बढ्छ, विश्वका जति पनि हामीले दृष्टान्तहरू हेऱ्यौँ भने सफल विद्यालय जति पनि शिक्षाको उन्नति प्रगति भएको छ, अभिभावकहरूको चासो चिन्ता र सक्रियताले नै अगाडि बढेको हामी भेट्दछौँ। यो एकदमै प्रमाणित भएको तथ्य हो। हरेक समुदायको आफ्नै मौलिक विशेषताहरू हुन्छ। हाम्रो समुदाय पनि कस्तो छ के छ भन्ने कुरामा म सङ्केत मात्रै गरेँ, त्यसमा केही पनि व्याख्या गर्न चाहिनँ। त्यसैले हाम्रो समुदायका कुराहरूलाई, यहाँको प्रकृति, यहाँको सोचलाई या जति पनि हामी मञ्चमा आसीन छौँ, लगभग कालीगण्डकी गाउँपालिकाको सम्पूर्ण टिम भनौँ, नेतृत्वकर्ता भनौँ या चाहिँ मार्गनिर्देश गर्ने वडा नम्बर 2 को सन्दर्भमा पालिका पनि जोडिदिँदै गर्दाखेरि यहाँभन्दा अरू फरक कोही पनि व्यक्ति अब जरुरी छ जस्तो लाग्दैन। त्यसले गर्दा संस्कार, संस्कृति, परम्परा र परिवर्तन यो सँगसँगै एकैचोटि हिँड्न सक्दैन। परिवर्तन र परम्परा केही न केही गिभ एन्ड टेक, केही न केही घटेर केही न केही अगाडि बढ्नुपर्ने हुन्छ। परम्परालाई पनि जस्ताको तस्तै यथावत राख्छु र परिवर्तन पनि ल्याउँछु भन्ने कुरा त्यो सम्भव हुँदैन। त्यही भएर हाम्रो पुरानो परम्परा संस्कृतिका मूल मर्महरूलाई यथावत राख्दै हाम्रा जति पनि गतिविधि, रीतिरिवाज, चालचलनहरू छ त्यसलाई केही कमी गर्नलाई समग्र सिङ्गो समाज लागेन भने परिवर्तनको गति यस्तै ढिलो हुँदै जानेछ। त्यो कुराहरूलाई मनन गर्नका लागि पनि म अनुरोध गर्दछु। हरेक युगका आफ्नै समस्या, अवसर र चुनौतीहरू हुन्छन्। 30 र 40 को दशकतिर स्कुल खोल्नु र विद्यार्थीहरू छोरालाई पनि छोरीलाई पनि स्कुल पठाउनु भन्ने कुरा त्यति बेलाको महत्त्वपूर्ण कुरा थियो। तर अब अहिले चाहिँ त्यो कुराहरूबाट हामी पार गरिसकेका छौँ। अबको युग भनेको केटाकेटीहरू स्कुल त लगभग छोरा पनि आइरहेको छ, छोरी पनि आइरहेको छ, तर प्रभावकारी रूपमा सिकाइ गर्न सकिरहेको छैन, केटाकेटीहरूले सोचे जस्तो गरी सिक्न सकिरहेको छैनन्। यो आजको युगको समस्या हो। त्यसैले ल्याउने कुरा लगभग लगभग समस्या समाधान भइसकेको छ। टिकाउने कुरामा पनि राज्यले पनि विभिन्न किसिमका नीति कार्यक्रमहरू ल्याइरहेको छ। त्यो हाम्रो परिवेशमा चाहिँ टिकाउनलाई पनि त्यति धेरै समस्या छैन होला। खाजा, दिवा खाजाका कार्यक्रमहरू अलि दुर्गम भेग र अलि हामीभन्दा अझै पिछडिएको वर्गको लागि त्यो उपयुक्त होला, तर पनि टिकाउनेमा पनि ठिकै ठिकै छ। अबको च्यालेन्ज सिकाउने र बिकाउनेमा छ। त्यो सिकाउने र बिकाउने कुरा अबको हाम्रो चाहिँ नि मुख्य जिम्मेवारी र कर्तव्य हो भन्ने कुरामा हामी सचेत छौँ र अत्यन्त जागरुक पनि छौँ। त्यसको लागि समग्रमा टिचरले, एउटा विद्यालयले मात्रै भन्दा पनि समग्र सिङ्गो टिम यसमा लाग्नुपर्ने अत्यन्तै जरुरी छ। र यसको लागि मैले देखेको चाहिँ प्राइमरी एजुकेसन, म चाहिँ आफू म्यानेजमेन्टको स्टुडेन्ट हो र मैले पढाउने सब्जेक्टहरू पनि एकाउन्ट, बिजनेस स्टडी, इकोनोमिक्स, मार्केटिङसँग सम्बन्धित हुन्छन्। र त्यहाँ एउटा कुरा आउँछ, prime cost, primary data, prime minister. यो जेमा पनि प्राइम आइराख्दाखेरि मलाई जहिले पनि के आउँछ भने यदि केटाकेटीहरूलाई राम्रो गर्ने हो, हाम्रो अब आउने पुस्तालाई सक्षम बनाउने हो भने प्राइमरी एजुकेसनमा निकै नै जोड दिनुपर्ने हुन्छ। किनभने डेटालाई पनि हामी जहिले पनि प्राइमरी डेटालाई फोकस गर्छौँ, सेकेन्डरीलाई हामीले सहायकको रूपमा लेख्छौँ भने जस्तो कि हामीले टेन्डर सिट, कस्ट सिटहरू पढाउँदा पनि direct material, direct labour, direct expenses मिलेर नै हामीले कुनै पनि कुराहरूको मुख्य खर्च यिनै हो भन्छौँ भने एजुकेसनमा पनि प्राइमरी एजुकेसनलाई हामीले राम्रोसँग गरेनौँ भने, राम्रोसँग ध्यान दिन सकेनौँ भने त्यसले चाहिँ नि जग पक्कै पनि राम्रो बनाउँदैन। त्यही भएर प्राइमरी एजुकेसनलाई साँच्चीकै नै primary as a prime minister भने जस्तो, एज अ प्राइम कस्ट भने जस्तो, एज अ प्राइमरी डाटा भने जस्तो हामीले प्राइमरी एजुकेसनमा फोकस गर्नुपर्ने अत्यन्तै जरुरी छ। र म खोज अलिकति अध्ययन अनुसन्धानमा पनि अलिकति चासो राख्ने, विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध भएर त्यसमा चाहिँ आफूले भ्याएको उब्रेको समय चाहिँ नि बिताउने क्रममा चाहिँ मैले 4-5 वर्ष अगाडिदेखि नै इन्डियाको चाहिँ नि शिक्षा मोडललाई नजिकबाट हेरिरहेको थिएँ, सुनिरहेको थिएँ, पढिरहेको थिएँ। दिल्लीको चाहिँ धेरै कुरा परिवेशहरू हामीसँग मिल्छ, जसको त्यहाँको धर्म, रीतिरिवाज, चालचलन, हाम्रो र तिनीहरूको आर्थिक अवस्था धेरै कुराहरू समानता छन्। र त्यहाँको मनिष सिसोदियाले लेखेको शिक्षा भन्ने किताब पनि मैले धेरै पटक पढिसकेको छु भने त्यहाँको चाहिँ नि खुसी पाठ्यक्रम, त्यहाँको चाहिँ मोडललाई चाहिँ हाम्रो कालीगण्डकी गाउँपालिकाले पनि बारम्बार फलो गरिरहेको र त्यहाँको चाहिँ राम्रो गुड प्र्याक्टिसहरूलाई चाहिँ हामीले यहाँ पनि लागू गर्न सकिन्छ कि भनेर चाहिँ टिचरहरूलाई ट्रेनिङमा पठाउनेदेखि लिएर फिल्डमा भिजिट गर्न पठाउने गरिरहेको देखिरहेको छु। र मैले देखेको कुरा के छ भने त्यहाँ चाहिँ तिनवटा कुरालाई उनीहरूले बढी फोकस गरिरहेको छ। एउटा कुरा इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चरमा त नेपालको धेरै स्कुलहरू धेरै नै राम्रो छ। कालीगण्डकीको स्कुलहरू पनि लगभग सबै स्कुलहरूमा इन्फ्रास्ट्रक्चरमा राम्रो नै देखिन्छ भने अलिकति केटाकेटीहरूको सिकाइ र टिचर्सहरूलाई मोटिभेसन गर्ने कार्यक्रममा चाहिँ प्रायः जसो नेपालको बजेट कम देखिन्छ, तोकिएको ठाउँमा बजेट आउँछ र यहाँ अलिकति विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गर्नलाई बजेटको कमी देखिन्छ। र त्यहाँको सफल मोडलमा पनि के गरेको छ भने त्यहाँ संस्थाले स्वायत्त रूपमा चाहिँ परिचालन गर्न पाउने प्रशस्त बजेटको व्यवस्था गरिसकेपछि पनि त्यहाँको स्कुलहरूले धेरै नै प्रगति गरिरहेको छ। त्यस्तै गरी टिचरको सम्मानको लागि, टिचरको मोटिभेसनको लागि उनीहरूले त्यहाँको सबैभन्दा ठुलो प्रोग्रामहरू, त्यहाँको सबैभन्दा ठुलो गायकहरूलाई बोलाएर, सबैभन्दा ठुलो ब्यान्डहरूलाई बोलाएर, सबैभन्दा ठुला ठुला होर्डिङ बोर्डहरू लिएर आएर लगाएर टिचरहरू सम्मानित हुने टिचरहरूलाई यति गजबले मोटिभेसन गरेपछि त्यहाँको सबैभन्दा ठुलो प्रोग्राम के हुन्छ भन्दाखेरि टिचरलाई अवार्ड गर्ने, सम्मान गर्ने, उनीहरूको चाहिँ सान र मान बढाउने, उनीहरूमा आत्मविश्वास जागृत गर्ने कुराहरूलाई नै उनीहरूले प्रायोरिटीमा राखेर काम गरिरहेको रहेछ। त्यस्तै गरी मनिष सिसोदियाले आफ्नो किताबमा पनि के लेख्नु भएको छ भने जबसम्म सबैभन्दा चासो र चिन्ता कसलाई हुन्छ त विद्यार्थीको पढाइमा भन्दा न त्यो प्राइम मिनिस्टरलाई हुन्छ, न त्यो मिनिस्टरलाई हुन्छ, त्यो सबैभन्दा चासो र चिन्ता हुन्छ स्वयं त्यो बच्चा बच्चीको बाबुआमालाई र विषय शिक्षकहरूलाई सबैभन्दा चाहिँ त्यो विषयको चासो शिक्षामा चाहिँ प्रगति गर्न पाए हुन्थ्यो, आफूले जिम्मा लिएको काम पुरा गर्न पाए हुन्थ्यो, राम्रो रिजल्ट दिन पाए हुन्थ्यो भन्ने चासो र चिन्ता चाहिँ तिनीहरूलाई हुने रहेछ भन्ने कुरा देखेर मैले हरेक नीति कार्यक्रम र बजेटमा त्यही किसिमको योजना बनाउने गरेको छु भनेर उहाँले शिक्षाको पुस्तकमा लेख्नु भएको छ। त्यसैले अब कालीगण्डकी गाउँपालिकाले जुन राम्रो प्र्याक्टिस मानेर 2-3 पटक चाहिँ उहाँ फलो गरिरहेको देखिरहेको छौँ, त्यसबाट हामी निकै नै उत्साहित छौँ। हामी सबैले लाग्यो भने हाम्रो आगामी जेनेरेसनको भविष्य राम्रो हुनेछ। उनीहरूको भविष्य राम्रो हुँदै गर्दा हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो टोल र समग्र राष्ट्र पनि यसरी हरेक सूचाङ्कमा 100 भन्दा पछाडि परेर धेरै नै निम्न स्तरको जीवनशैली, एक किसिमको पिछौटेपन, दरिद्रतापन, यी कुराहरूबाट हामी माथि उठ्न सक्नेछौँ। र अन्त्यमा मलाई एउटा कोटेसनबाट म मेरो मन्तव्यलाई अन्त्य गर्न चाहन्छु। एक ठाउँमा मैले नेपाली फिल्म जगतका महानायक र निकै नै बौद्धिक व्यक्तित्व उहाँले भनेको कोट साह्रै घत परेको थियो। उहाँले चाहिँ हामीले हेर्ने दृष्टिकोणलाई मात्रै थोरै मात्रै परिवर्तन गर्यौँ भने धेरै कुराहरू चाहिँ परिवर्तन हुन्छ। अब हामीले चाहिँ what I am होइन why I am गरी सोच्नुपर्छ भन्नुभएको थियो। यसलाई म थोरै एक्सप्लेन गर्छु। म को हुँ भन्नुभन्दा पनि हामी कसरी सोच्छौँ रे भन्दाखेरि थाहा छ, म मिनिस्टर हो, म प्रधानमन्त्री हो, म सिडिओ हो, म चाहिँ यहाँको प्रमुख हो, यसरी सोच्छौँ। त्यसरी सोच्ने होइन कि म किन हो त, म प्राइम मिनिस्टर किन हो, म स्कुलको टिचर किन हो, म सिडिओ किन हो, म डिएसपी किन हो भन्ने बित्तिकै म पक्कै पनि सेवाको लागि हो, जनताको लागि हो भन्ने भाव आउँछ। त्यही भएर great power comes great responsibility भन्छ। जति ठुलो चाहिँ पदमा छ उति बढी जिम्मेवारी वहन गरेर सबैले सामूहिक प्रयास गऱ्यौँ भने पक्कै पनि हाम्रो भविष्य सुन्दर छ, हाम्रो बच्चा बच्चीहरूको भविष्य सुन्दर छ, हाम्रा संस्थाहरू बलिया हुनेछन्। यति भन्दै हाम्रो कार्यक्रमलाई चाहिँ सफल बनाउन तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो कुराहरू चाहिँ सुन्दै हुनुहुन्छ र अब साँझसम्म सुन्नुहुनेछ, धेरै कुराहरू मनन गरेर जानुहुनेछ। फेरि पनि अन्तिममा म मेरो तर्फबाट र समग्र संस्थाको तर्फबाट तपाईँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
सर्वप्रथम म यस विद्यालयको वार्षिक उत्सव समारोह तथा अभिभावक दिवसलाई भव्य रूपमा सफल पार्नको लागि आफ्नै विद्यालय सम्झी यस विद्यालयको वार्षिक उत्सव समारोहलाई सफल पार्नको लागि जुन समय दिएर यहाँ चाहिँ सबैजना उपस्थित हुनुभएको छ, म यहाँहरू सबैप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। पूर्वमा जगदर देवी सेदिविनी शिला शालिग्राम, पश्चिममा भृगु ऋषिको तपोभूमि, उत्तर हिले पर्वको तपोभूमि हिले पर्वत र दक्षिण पाल्पाको रानी महलको मध्यभागमा अवस्थित चारैतिरबाट काली गण्डकीले घेरिएको धार्मिक एवं ऐतिहासिक आस्था जगाउने सांस्कृतिक तथा पर्यटकीय स्थल आलमदेवीको काखमा अवस्थित यस आदर्श माध्यमिक विद्यालय आफैमा एउटा सम्भावना बोकेको विद्यालय हो। नेपालमा 2028 सालमा नयाँ शिक्षा लागू भइसकेपछि स्याङ्जामा 2030 सालमा जब लागू भयो, त्यसपछि आदर्श निमावि हुँदै त्यहाँबाट चाहिँ यस विद्यालयको पहिले चाहिँ सञ्चालन भइरहेको विद्यालयको सन्दर्भमा पछि चाहिँ नयाँ शिक्षा लागू भइसकेपछि जब 30 सालमा चाहिँ निमावि स्वीकृत भइसकेपछि आदर्श निमाविबाट चाहिँ यो आदर्शको नाम रहेको छ। तथापि 2034 सालमा माध्यमिक तहको स्वीकृति पाएकोले यस साललाई विद्यालयको स्थापना मिति मान्दै आएको छ। यहाँका स्थानीय जनसमुदायको एकता, एकाग्रता, सहयोग, सद्भाव र समर्पणले गर्दा यो विद्यालय आज यहाँसम्म आइपुगेको र शैक्षिक क्षेत्रमा एउटा छुट्टै पहिचान राख्न सफल भएको छ। यस विद्यालयको स्थापनाकालदेखि यहाँसम्म आइपुग्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएका सम्पूर्ण अग्रज व्यक्तिहरूको स्मरण गर्दै विद्यालयको योगदानको क्रममा ज्यान गुमाउनुभएका स्वर्गीय गिरधारी पाण्डे, यसै गरी संस्थापक चक्रबहादुर सिंह राणा, चोकबहादुर थापा, हेमबहादुर थापा राणा, नरबहादुर राणा सारङ्गे, कुलबहादुर राणा, नासु नेतलाल पाण्डे, कुलप्रसाद पाण्डे, यसै गरी संस्थापकजीहरू भूपति पाण्डे, विष्णुहरि पाण्डे, कपिलदेव पाण्डे, यहाँहरू सबैलाई म स्मरण गर्न चाहन्छु। साथै स्थापनाकालदेखिका विवेकका अध्यक्षज्यूहरू सागरमणि पाण्डे सटुका, कुलप्रसाद पाण्डे, नासु नेतलाल पाण्डे कोटाकोट, तिलवीर थापाजी, तामाङसिंह थापाज्यू, विष्णुप्रसाद पाण्डेजी र वर्तमान अध्यक्ष ताराप्रसाद थापाज्यू, यसै गरी हालसम्मका प्रहरू विष्णुप्रसाद पाण्डे सर, उमाकान्त पाण्डे, नारायण प्रसाद पाण्डे, वासुदेव बर्याल, चिरञ्जीवी पाण्डे, टेकराज पौड्याल, श्यामप्रसाद अर्याल, मिनप्रसाद लामिछाने, पदम प्रसाद पाण्डे, चेतनाथ तिवारी, कृष्णप्रसाद बस्याल र सङ्ग्राम साने सर सबैलाई म स्मरण गर्न चाहन्छु। विगतदेखि विद्यालयलाई विशेष योगदान पुर्याउनुभएका व्यक्तित्वहरू, सञ्चालक समितिका पूर्व पदाधिकारीज्यूहरू, विभिन्न समितिमा क्रियाशील रहनुभएका महानुभावहरू, पूर्व प्र तथा शिक्षकहरू, अक्षयकोषदाताहरू, विद्यालयका शुभचिन्तक शिक्षाप्रेमी महानुभावहरू जो दिवंगत हुनुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र जो जीवित हुनुहुन्छ उहाँहरूप्रति सुख शान्ति, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। यसै गरी विद्यालयको श्रीवृद्धिका लागि अनवरत रूपमा लाग्नुभएका वर्तमान विवशका पदाधिकारीज्यूहरू, शिक्षक आयोग सङ्घ, आर्थिक परिचालन समिति, भूभू कलाकारी सङ्घ, शैक्षिक गुणस्तर सुधार समिति, सल्लाहकार समिति, टोल शिक्षा समिति, चन्दादाता, अक्षयकोषदाता, समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यालयका शुभचिन्तक महानुभावहरू, पूर्व शिक्षक विद्यार्थी स्टाफहरू लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा विद्यालयलाई विशेष योगदान गर्दै आउनुभएका सबै महानुभावप्रति हार्दिक आभार, कृतज्ञता एवं सम्मान व्यक्त गर्न चाहन्छु। विद्यालयको सन्दर्भमा भनिरहँदाखेरि मैले सकेसम्म छोटकरीमा प्रस्तुत गर्न चाहन्छु र मैले विगतमा यो विद्यालयमा भइरहेका अभ्यासहरूलाई थाती राखेर म यस वर्ष चाहिँ विद्यालयले सञ्चालन गरेका कार्यक्रमलाई मात्रै यहाँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। वैशाख महिनाको पहिलो हप्तामा यता भर्नाको अभियान चलाएर हामीले विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू र शिक्षक स्टाफको सामूहिक प्रयासमा हामीले चाहिँ घर दैलो कार्यक्रम सम्पन्न गरेका छौँ। गत वैशाख महिनाको 27 र 28 गते यस विद्यालयको आतिथ्यतामा 66वटा विद्यालयको चाहिँ सहभागिता सहित 34औं जिल्ला स्तरीय रेडक्रस गोष्ठी पनि हामीले सम्पन्न गरेका छौँ। यस विद्यालयमा नयाँ भर्ना हुन आउने विद्यार्थीहरूलाई स्वागतार्थ कार्यक्रम आयोजना गरी विद्यालयको तर्फबाट निःशुल्क रूपमा विद्यालयको लोगो अङ्कित झोला तथा शैक्षिक सामग्री हामीले वितरण गरेका छौँ। र यता उपलब्धि रूपमा मान्नुपर्छ, यस विद्यालयको हामीले चाहिँ आफ्नै वेबसाइट चाहिँ हामीले सञ्चालन गरेका छौँ। www.adarshsschool.edu.np भन्ने वेबसाइटमा हामीले चाहिँ विद्यालयका सबै गतिविधिहरू, इभन हामीले चाहिँ यही मञ्चको साइडमा अक्षयकोष दाताहरूको चाहिँ नाम सङ्कलन हामीले गरेका छौँ, राखेका छौँ। ती सबै अक्षयकोष दाताहरू, उहाँले दिएका रकमहरू, पैसाहरू अनि गएर समितिका विद्यालय परिवार, शिक्षक स्टाफ, विद्यालय सङ्ख्या सबै विवरण चाहिँ हामीले त्यो वेबसाइटमा चाहिँ सञ्चालन गरेका छौँ। प्रक्रियागत रूपमा चाहिँ विद्यालयको एसआइपी तथा सामाजिक परीक्षण हामीले सम्पन्न गरेका छौँ। न्यून सिकाइ भएका विद्यार्थीहरूका लागि कक्षा सञ्चालन भइरहेको छ, जुन प्रदेशको एउटा कार्यक्रम रहेको छ। विद्यालयको परीक्षा पश्चात हामीले चाहिँ अभिभावकहरूसँग चाहिँ उहाँहरूकै परीक्षामा चाहिँ प्रत्यक्ष सहभागितामा नतिजा दिइरहेका छौँ। आधारभूत तहको एक दिवसीय कार्तिक 23 गते पालिका स्तरको चाहिँ शैक्षिक भ्रमण र माध्यमिक तहको कक्षा 10-12 को 4 दिवसीय चाहिँ शैक्षिक भ्रमण हामी सम्पन्न गरेका छौँ। यही पौष महिनाको दोस्रो र तेस्रो हप्ता कक्षाकोठा सजाउ तथा शैक्षिक सामग्री निर्माण सप्ताह गरेका छौँ। गएको चाहिँ कार्तिक 30 गते र मङ्सिर 1 गते शिक्षा युवा तथा खेलकुद शाखा कालीगण्डकीबाट सञ्चालन भएको राष्ट्र उड्डयनशीलमा 15वटा चाहिँ पदकसहित हामीले द्वितीय स्थान प्राप्त गर्न सफल भएका छौँ। र म सरले अध्यक्षज्यू यहीँ हुनुहुन्छ, म यो पनि निवेदन गर्न चाहन्छु कि कालीगण्डकी गाउँपालिकाले गत आर्थिक वर्षमा यस विद्यालयको लागि अनुदान दिएको चाहिँ रु 50,000 निशर्तको सशर्तको चाहिँ निशर्तको रकम 50,000 चाहिँ हामीले यो राष्ट्रपति रणशीलमा चाहिँ खर्च गरेको, विद्यालय व्यवस्थापन निर्णयबाट चाहिँ खर्च गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी विद्यालयमा हालसम्म चाहिँ योगदान गरेका सम्पूर्ण यो विद्यालयका अध्यक्षज्यूहरू, प्रज्यूहरू, पूर्व शिक्षकहरूको चाहिँ नाम सङ्कलन हामीले स्थापनाकालदेखिकै चाहिँ सबै सङ्कलन गरेका छौँ। टोल शिक्षा समितिको गठन प्रक्रियामा रहेको छ। सामाजिक विकास कार्यालय स्याङजाबाट 2081 भदौ 28 गते आयोजना गरेको चाहिँ यो गाउँपालिका स्तरको चाहिँ अन्तर्विद्यालयको पञ्चबाजामा पनि हामी यहाँबाट सहभागी भएका थियौँ। विपद व्यवस्थापन अन्तर्गत प्रदेशबाट रु 1,50,000 के अरे 1,50,000 चाहिँ हामीलाई प्राप्त भएको छ। यो काम हुने चरणमा छ। वडाबाट चाहिँ विनियोजित रकम रु 1 लाखबाट पार्किङ चाहिँ यो विद्यालयको दक्षिणपट्टि भागमा रहेको पार्किङ निर्माण मर्मत तथा भलिबल कोर्ट निर्माण पनि हामी गर्दैछौँ। र यो एउटा विद्यालयले यता स्मरणयोग्य एउटा काम हामीले गरेको छ काम कि वार्षिक उत्सवको सन्दर्भमा विद्यालयलाई विशेष योगदान गर्नुभएका व्यक्तिहरूको चाहिँ स्मरण गर्दै केही न केही चाहिँ कार्यक्रम अथवा सम्मान हामीले गरेका छौँ। र यस वर्ष चाहिँ 2 दिवसीय कार्यक्रम मनाउँदै गर्दा हामीले यो विद्यालयको निर्माणको सन्दर्भमा 2030 सालमा विद्यालयको चाहिँ घडेरी समाउने सन्दर्भमा रुख ढलेर चाहिँ ज्यान गुमाउनुभएका गिरधारी पाण्डे, स्वर्गीय गिरधारी पाण्डेको स्मृतिमा हामीले हिजो मात्रै चाहिँ पालिका स्तरको, कालीन गाउँपालिका स्तरको अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता चाहिँ आयोजना गरेका थियौँ, जसमा मिर्मी आबी प्रथम, जनता मावि बेरगा सेकेन्ड र भगवती मावि मिर्मी तृतीय स्थान प्राप्त गर्ने गरी चाहिँ कुल 9वटा चाहिँ सहभागी विद्यालयको सहभागितामा कार्यक्रम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। म यहाँहरूलाई यिनी कुराहरू चाहिँ निवेदन गर्न चाहन्छु। र 2080 सालको नतिजाको विश्लेषण गर्नुपर्दा अहिले समय छोटो भएको हुनाले म त्यति लामो जान चाहिनँ। मात्र यो पालिका स्तरको परीक्षा कक्षा 8 मा 29 जना विद्यार्थीहरू चाहिँ सहभागी भएकोमा किरण पाण्डे र युनिसा तरामो 3.95 जीपीए सहित प्रथम, निर्जला थापा 3.78 जीपीए सहित द्वितीय र आशिका कुँवर 3.69 जीपीए सहित तृतीय स्थान हासिल गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी एसईई परीक्षामा कुल 35 जना सहभागी भएको एसईई परीक्षामा 9 जना नियमिततर्फ र 9 जना ग्रेड वृद्धिमा पास भई हाल चाहिँ कक्षा 11मा 10 जना विद्यार्थीहरू चाहिँ नियमित अध्ययन गरेको मैले जानकारी गराउन चाहन्छु। र यता गर्व गर्नुपर्छ, गत सालको यो गएको चाहिँ अहिलेको एसईई परीक्षामा जुन हामीले आज अतिरिक्त रूपमा चाहिँ आसन गराउँदैछौँ, आरती आले बहिनीलाई गत जब 10 क्लासमा पढ्दै गर्दाखेरि एउटा चाहिँ विद्यालयको इज्जत राख्ने र पढाइको सन्दर्भमा राम्रो उत्कृष्ट विद्यार्थी बन्ने त्यो किसिमको चाहिँ सपना हामीले देखिरहँदाखेरि, त्यो सम्भावना हामीले देखिरहँदाखेरि ती नानीको चाहिँ पढाइको लागि केही सहयोग गर्नुपर्छ भन्ने सन्दर्भमा हामी विद्यालयबाट होइन, हाम्रो चाहिँ शिक्षक स्टाफ र रेड क्रसको चाहिँ कोषबाट त्यही विद्यार्थीको चाहिँ लागि घरमा चाहिँ बिजुली बत्ती चाहिँ जडान गरिदिनुपर्छ र नानीलाई चाहिँ सहज रूपमा पढ्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले चाहिँ विद्यालयबाट करिब 15,000 रुपियाँ बराबरको चाहिँ सहयोगमा चाहिँ हामीले घरमा चाहिँ त्यो बिजुली जडान गरिदिएका थियौँ हामीले। र हामीलाई गर्व छ त्यही मानेमा जुन हामीले गरेको जुन अभियान थियो त्यसोबाट चाहिँ हामीले विद्यालयलाई पनि त्यो किसिमको चाहिँ सफलता मिलेको छ। बहिनीले चाहिँ 3.72 जीपीए सहित यस विद्यालयमा उत्कृष्ट एसईईको चाहिँ नतिजा दिएको कुरा पनि म यहाँलाई अवगत गर्न चाहन्छु र बहिनी आरती आलेलाई विशेष विद्यालयको तर्फदेखि विशेष हार्दिक बधाई पनि पुनः ज्ञापन गर्न चाहन्छु। र बबिता पाण्डेले 3.26 जीपीए सहित द्वितीय र इच्छा पाण्डेले 3.18 जीपीए सहित तृतीय स्थान हासिल गरेको कुरा म यहाँलाई अवगत गर्न चाहन्छु। र कक्षा 12मा आयुष्मा राणा कुल 22 जना विद्यार्थीमध्ये आयुष्मा राणा 3.15 जीपीए सहित प्रथम स्थान, जमुना दर्लामी 3.12 जीपीए सहित द्वितीय स्थान र आशिका पाण्डेले 3.10 जीपीए सहित तृतीय स्थान प्राप्त गरेकोमा र पछि ग्रेड वृद्धि परीक्षाबाट 12 जना गरी जम्मा 20 जना 22 जना विद्यार्थीमा चाहिँ 20 जना विद्यार्थी कक्षा 12 भनेको विद्यालय तह नै उत्तीर्ण गरेर चाहिँ स्नातक तह पढ्नको लागि योग्य भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै सन्दर्भमा म पुनः फेरि विद्यालयको आर्थिक प्रतिवेदन यहाँ म प्रस्तुत गर्न चाहन्छु। प्राइम ब्याङ्क अलियार 9,28,844 रुपियाँ 55 पैसा, नेबेली चल्ती 4,55,494 रुपियाँ 54 पैसा, गरिमा विकास ब्याङ्कमा 2,256 रुपियाँ 3 पैसा, नेबेलीमा मुद्दतीमा 4 लाख। यसै गरी शिक्षक तलब भत्तामा यस वर्ष चाहिँ यो आर्थिक वर्ष गएको चाहिँ 80-81मा प्राप्त 79,39,754 रुपियाँ, कर्मचारी तलबमा 3,90,000, छात्रवृत्ति दलित र छात्रामा 15,200, प्रोत्साहन भत्ता 7,200, निशर्तको चाहिँ रकम 50,000, रेडक्रस गोष्ठीको लागि गाउँपालिकाबाट प्राप्त 78,787 रुपियाँ, पाठ्यपुस्तकको लागि निकासा 1,41,235 रुपियाँ, टोल शिक्षा सञ्चालनको लागि वरपरका विद्यालयसँग समन्वय गरी पालिकाबाट प्राप्त 15,000 हामीले दुईवटा चाहिँ स्वयंसेवक शिक्षकलाई लगाएका थियौँ वरपरका विद्यालयका। रियल प्लानको लागि 23,800, विद्यालय सञ्चालनको लागि 30,000 पालिकाबाट प्राप्त। यसै गरी ब्याङ्कबाट प्राप्त ब्याज नेवालीबाट 36,200, गरिमाबाट 97 रुपियाँ 52 पैसा, विज्ञान प्रयोगशालाको लागि गाउँपालिकाबाट प्राप्त 6,39,395 रुपियाँ, विद्यालयमा भर्ना तथा सहयोग शुल्क बाबत कक्षा 6 देखि 12 सम्मको 5,62,450 रुपियाँ, विद्यालयको सामग्री प्रयोग गरे बाबत वडा कार्यालयबाट 10,000 सहयोग। यसै गरी सर्टिफिकेट बाबत चाहिँ बाट उठेको रकम 82,500, पोसाक भत्तामा प्राप्त रकम 1,30,000, सामाजिक परीक्षण बाबत पालिकाबाट प्राप्त 15,000, कम्प्युटर तालिम सञ्चालन बाबत तालिम कर्ताबाट प्राप्त रु 15,000, एसआइपीको लागि प्राप्त रु 20,000, पिसिएफ बाबत प्राप्त रकम रु 43,200, टाइबेल्ट झोलामा चाहिँ हामीले विद्यालय छापेको छौँ 9,900 र विविध आम्दानी 97,000 गरेर 1,21,38,313 रुपियाँ 94 पैसा बराबरको आम्दानी रहेको छ। यसै गरी खर्चतर्फ शिक्षक तलब भत्तामा 71,10,652 रुपियाँ 54 पैसा, निजी तलब भत्तामा 4,62,387 रुपियाँ, पोसाक भत्तामा 1,38,600 रुपियाँ, कर्मचारी सञ्चय कोष 9,43,923 रुपियाँ 60 पैसा, नागरिक लगानी कोष बिमा 79,725 रुपियाँ, नालो शैक्षिक जम्मा गरेको 1,01,000, सासु 1%मा 70,526 रुपियाँ 91 पैसा, छात्रवृत्ति वितरणमा 15,200 रुपियाँ, पुनः प्रोत्साहन भत्तामा 7,200 रुपियाँ पालिकाबाट प्राप्त। यसमा मोबाइल ब्याङ्किङ प्राइमले कटौती गरेको 500 रुपियाँ, रेडक्रस गोष्ठीमा खर्च 78,787 रुपियाँ, पाठ्यपुस्तक निकासा खर्च निकासा भएको रकम चाहिँ खर्च 1,41,235 रुपियाँ, टोल शिक्षामा 15,000, रियल प्लानमा 23,800, इमिसमा 5,000, स्वयंसेवक शिक्षकको 10,000, वार्षिक उत्सव 1,37,805 रुपियाँ, लेखा परिषद 35,000, विद्यालयलाई निःशुल्क रूपमा झोला वितरण गरेको 50,000 रुपियाँ खर्च भएको छ। यसै गरी विज्ञान प्रयोगशालामा 6,49,395 रुपियाँ, राष्ट्र भ्रमणशीलमा खर्च 44,370, हलकोठा मर्मत 51,784 रुपियाँ, फलामको ढोका गेट निर्माण अथवा अरू तारजालीमा चाहिँ 49,720 रुपियाँ, केराबारी गोलमेल जोताइमा 6,994 रुपियाँ, खानेपानी मोटर फिटिङ 11,905 रुपियाँ, एससी मूल प्रमाणपत्र 11,750 रुपियाँ, एम्प्लिफायर 49,000, टाइबेलमा 20,340, रुख कटान 19,660, कम्प्युटर खरिदमा 48,500 अनि बच्चा कम्प्युटरमा बगैर तिर्न बाँकी थियो। समिति निर्णय गरेर हामीले 68,400 तिरेका छौँ। त्यसै गरी वाल निर्माणमा 93,615, क्यास पुस्तक पसलमा यो ऐच्छिक बुकहरूको चाहिँ हामीले तिर्न बाँकी रहेको बगैर अहिले हामी समिति निर्णय गरेर 50,000 रुपियाँ त्यहाँ तिरेका छौँ। त्यसै गरी ब्याङ्कले चाहिँ कर काटेको 5,444 रुपियाँ 73 पैसा, क्यालेन्डर प्रकाशनमा 24,000 खर्च, खानेपानीमा वर्षभरिमा चाहिँ 13,220 रुपियाँ खर्च भएको छ। यातायातमा 16,750, अतिरिक्त सत्कारमा 21,425, मर्मतमा 10,845, खेलकुद सामग्रीमा 40,685, शैक्षिक सामग्री 17,347, मसलन्द 43,758, बैठक खर्च 34,580, विद्युत मर्मत 6,905, बिजुली खर्च विद्युतमा 34,522, अतिरिक्त क्रियाकलापमा 19,598, सरसफाइमा 5,240, विदाई समारोहमा 10,545, समवेदना खर्च 860 रुपियाँ। र हाम्रो चाहिँ यसपटक अब चाहिँ ब्याङ्क मौजात प्राइम ब्याङ्क मिर्मी चल्तीमा 3,22,010 रुपियाँ 50 पैसा, नेपाली चल्तीमा 4,86,264 रुपियाँ 74 पैसा, गरिमा विकास ब्याङ्क बिर्गा शाखामा 2,338 रुपियाँ 92 पैसा र नेपाली मुद्दती स्याङजामा 4 लाख रुपियाँ रहेको गरी कुल 1,21,38,313 रुपियाँ 94 पैसा आय व्यय विवरण रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले यस वर्ष चाहिँ अरू गर्नुपर्ने कुराहरू पनि चाहिँ धेरै छन्। विशेष गरेर अभिभावक शिक्षा, विद्यार्थीहरूको चाहिँ शैक्षिक गुणस्तर र शिक्षक विद्यार्थी तथा अभिभावकहरूलाई क्षमता वृद्धिको लागि केही विशेष कार्यक्रम चाहिँ फेरि पनि सञ्चालन गर्नुपर्छ पछाडि भन्ने सन्दर्भमा हामी चाहिँ लागिरहेका छौँ। अरू केही कार्यक्रमहरू यो विद्यालयको शैक्षिक सुधारका लागि हामीले त अमेरिकन संस्थासँग चाहिँ जीवी फर नेपाल भन्ने संस्थासँग चाहिँ समन्वय गरिरहेका छौँ। त्यसको लागि कालीगण्डकी गाउँपालिकाबाट पनि साझेदारीमा चाहिँ सहयोग गर्ने वचनबद्धता चाहिँ सहयोग गर्नुभएको छ, बाचा गर्नुभएको छ। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले अरू वर्ष चाहिँ सम्भव भएसम्म हामीले निवेदन पनि गरेका छौँ, यता एनसिसी पनि कार्यक्रम सञ्चालन गर्नुपर्छ कि भन्ने सन्दर्भमा हामी चाहिँ अगाडि बढिरहेका छौँ। र अरू यिनै कार्यक्रम गरिरहँदाखेरि हामीले केही सन्दर्भमा चाहिँ केही चुनौती पनि हाम्रो माझमा छ। कक्षा 10 पास गरेर गएका विद्यार्थीहरूलाई हामीले चाहिँ आफ्नै विद्यालयमा रोजेको विषय अध्यापन गर्ने गरी आफ्नै विषयमा रोक्न नसक्नु पनि एउटा चुनौती विषयमा रहेको छ। अघि नै स्वागत मन्तव्यको सन्दर्भमा हाम्रो टिकाराम बस्याल सरले भनिसक्नु भएको छ, यहाँको स्थानीय परम्परा, सामाजिक रीतिरिवाज, चाडपर्व, भोज भतेर, उत्सवहरूले पनि हाम्रो विद्यालयको चाहिँ शैक्षिक सिकाइलाई असर पारेको कुरा पनि एउटा चुनौती विषय हामीसँग छ। शैक्षिक लगानीको लागि अभिभावकजीहरूबाट पनि पर्याप्त मात्रामा चाहिँ लगानी गर्ने कुरा पनि हामीसँग चुनौतीको रूपमा रहेका छन्। तथापि यी चुनौतीहरूलाई चाहिँ आत्मसात गर्दै यहाँहरू सबैको चाहिँ साथ र सहयोगले आगामी दिनमा चाहिँ यस विद्यालयको शैक्षिक उन्नति र प्रगतिका लागि सहकार्य गरी अगाडि बढ्ने प्रतिबद्धता र यहाँहरूको चाहिँ साथ र सहयोग सहित अन्त्यमा यस विद्यालयलाई अहोरात्र खटेर यहाँसम्म चाहिँ सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै र विद्यालयको लागि वडा कार्यालय, शिक्षा युवा तथा खेलकुद शाखा कालीगण्डकी, कालीगण्डकी गाउँपालिका जसले हामीलाई विभिन्न चाहिँ सन्दर्भमा सहयोग गरिरहेको छ। म विशेष गरी कालीगण्डकी गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण पालिका टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी प्रदेश सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सामाजिक विकास कार्यालय स्याङ्जाबाट हामीलाई चाहिँ अहिले विपदको कार्य भइरहेको छ, म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। न्यून सिकाइको कार्य पनि चलिरहेको छ। म यिनै कुराहरू चाहिँ यहाँहरूसँग राख्दै हामी सबैले यस विद्यालयको उन्नति र प्रगतिका लागि हामीसँग जे छ, ज्ञान हुनेले ज्ञान बाँडौँ, सिप हुनेले सिप बाँडौँ, समय हुनेले समय दिउँ। यहाँले मन वचनका साथ यस विद्यालयको उन्नति र प्रगतिका लाग्नुभयो भने पक्कै पनि हामी चाहिँ धेरै सफलता मिल्नेछ। यहाँहरू सबैको चाहिँ महत्त्वपूर्ण सल्लाह सुझाव र सहयोगको अपेक्षा सहित मेरो यो शैक्षिक तथा आर्थिक प्रतिवेदन यही अन्त्य भएको जानकारी गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आदर्श माविको यो ऐतिहासिक महत्त्वपूर्ण दिन यस विद्यालयले राष्ट्रका धेरै जनशक्ति उत्पादन गरेको छ। अधिकृत level, army, police, doctor, engineer जस्ता विद्यार्थीहरू त्यस्ता राष्ट्रका जनशक्ति उत्पादन गरेको छ। र यसमा पनि यहाँबाट +2 उत्तीर्ण भएर बुटोलका कलेजहरूमा कलेज टपर गर्ने विद्यार्थीहरू पनि उत्पादन गरेको छ। यसमा हामीलाई गर्व लाग्दछ। यहाँका प्रज्यू, यहाँका शिक्षक स्टाफज्यू प्रति सम्मान व्यक्त गर्न चाहन्छु र यस विद्यालयलाई अहोरात्र खटिएर यहाँसम्म ल्याउनुहुने सम्पूर्ण चन्दादाता, शिक्षा प्रेमी महानुभावहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अन्त्यमा कार्यक्रमको भव्य सफलताको शुभकामना मन्तव्य दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
को लागि भने कालीगण्डकी।
खादा ओढाएर सम्मान गर्दै हुनुहुन्छ यस विद्यालयका प्रज्यू।
उपस्थित भएको छु र हामी सबै उपस्थित भएका छौँ। सर्वप्रथम त यो विद्यालयलाई आजको यो अवस्थासम्म ल्याइ पुर्याउनका लागि पहल गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई आजको दिनमा सम्झन आवश्यक छ। हाम्रा अग्रजहरूले यो विद्यालयको स्थापना गरे पश्चात आज भौतिक अवस्था, शैक्षिक अवस्था र विभिन्न क्षेत्रमा उहाँहरूको योगदानका कारण हामी यो अत्यन्तै सुन्दर विद्यालयको प्राङ्गणमा यो 47औं वार्षिकोत्सव समारोह भव्य रूपमा मनाउन पाएका छौँ। त्यसैले पनि उहाँहरूलाई स्मरण गर्न आवश्यक छ। हिजो मात्रै यो विद्यालयले विद्यालय निर्माण गर्ने क्रममा आफ्नो ज्यान गुमाउनुभएका आदरणीय मेरा माइलो बुवा गिरधारी पाण्डेको स्मृतिमा गाउँपालिका स्तरीय वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्यो। यसका लागि म हृदयदेखि नै यो विद्यालयलाई धन्यवाद दिन चाहन्छु। र एउटा जसले विद्यालय निर्माणको क्रममा
आफ्नो ज्यान आहुति दिनुभयो, उहाँको सम्झना गर्नु अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसैले पनि विद्यालयलाई धन्यवाद दिन चाहन्छु। र म कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 को निवासी, हाल सत्यवती गाउँपालिका जनता माध्यमिक विद्यालय असलेवाको प्रधानाध्यापकको हैसियतले यहाँ मैले आफूले कक्षा 10 सम्म अध्ययन गरेको विद्यालयको वार्षिक उत्सवमा शुभकामना दिन पाउँदा अत्यन्त हर्षित छु र यो शुभकामना दिने जुन अवसर प्रदान गर्नुभयो यसका लागि विद्यालय परिवारप्रति हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु। विद्यालयले आफ्नो 47औं वार्षिकोत्सव मनाउँदै गर्दा विद्यालयका आफ्ना भौतिक, शैक्षिक एवं विभिन्न पक्षमा भएका प्रगतिहरू र आगामी दिनका कार्यक्रमहरू प्रस्तुत गर्ने दिनको रूपमा आजलाई लिन सकिन्छ। विद्यालयका प्रधानाध्यापकले विद्यालयले सञ्चालन गर्दै आएका असल अभ्यासहरूलाई आफ्नो प्रतिवेदन मार्फत यहाँ प्रस्तुत गर्नुभयो। जुन असल अभ्यासहरू हामीले पनि सिक्नुपर्ने, हामीले पनि जान्नुपर्ने कुराहरू मैले महसुस गरेको छु। यस्तै गरी आगामी दिनमा विद्यालयले गर्ने विभिन्न खालका कार्यक्रमहरूको बारेमा पनि हामीलाई जानकारी गराउनु भएको छ। ती कार्यक्रमहरू एउटा स्मरण गर्न लायक एनसिसी तालिमको कुरा गर्नुभएको छ। हामीले त्यो एनसिसी तालिम सञ्चालन गरिसकेका छौँ। त्यो 100 दिनको तालिम जुन 79 दिन विद्यालयमै आर्मीका प्रशिक्षकहरूद्वारा दिने तालिम अनि 21 दिन आर्मी क्याम्पमा गरिने तालिम यो हामीले सम्पन्न गरिसकेका छौँ र यो तालिम यो विद्यालयका लागि पनि अत्यन्त सान्दर्भिक मैले चाहिँ देखेको छु। त्यो तालिमले विद्यार्थीहरूलाई अनुशासित बन्न र विभिन्न क्रियाकलापमा अगाडि बढ्नका लागि, खेलकुदमै पनि अगाडि बढ्नका लागि सहयोग सिद्ध चाहिँ भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो दुई प्रकारको, एउटा जुनियर एउटा सिनियर। एउटा जुनियर भनेको 8, 9, 10 क्लासका विद्यार्थीहरूले लिन पाउने र सिनियर भनेको 11, 12 का विद्यार्थीहरूले लिन पाउने, दुई किसिमको अब यो राष्ट्रिय सेवा दल एनसिसी तालिम सञ्चालन हुँदो रहेछ। यो अत्यन्तै सान्दर्भिक छ। अब यसलाई हाम्रो यस विद्यालयकै पूर्व विद्यार्थी रामबहादुर अर्याल सर, उहाँको सहयोगमा हामीले त्यो कार्यक्रम प्राप्त गरेका हौँ र उहाँ मार्फत यो विद्यालयलाई पनि कार्यक्रम प्राप्त हुनेछ अथवा उहाँभन्दा अझै माथिल्लो तहको कुनै पदीय हैसियतमा रहनुभएको हाम्रो सम्पर्कमा हुनुभएको कोही हुनुहुन्छ भने त्यहाँबाट पनि सम्भव होला। र समय घर्किसकेको छ। विद्यालयका लागि यो वार्षिक उत्सवलाई भव्य रूपमा मनाउनका लागि विभिन्न वक्ताहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र विद्यालयमा र यो सिङ्गो कालीगण्डकी गाउँपालिकाको शैक्षिक अवस्थालाई अगाडि बढाउनका लागि विभिन्न खालका कार्यक्रमहरू सत्य यो कालीगण्डकी गाउँपालिकाले राखेको छ र त्यसबारेमा पनि यहाँ आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि ज्यूबाट ती कुराहरू पनि हामीले सुन्न पाउनेछौँ र भोलिका दिनमा हाम्रो यो कालीगण्डकी गाउँपालिकाको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने बारेमा पनि हामीले यहाँ सुन्न पाउनेछौँ भन्दै यो समय घर्किसकेको हुनाले धेरै कुराहरू नगरिकन मेरा यो विद्यालयको 47औं वार्षिकोत्सव तथा अभिभावक दिवसको पूर्ण सफलताको कामना राख्दै मेरा भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
यस विद्यालयले वार्षिक उत्सवको मर्म अनुरूप नै विभिन्न खालका विद्यार्थीका प्रतिभाहरू प्रस्फुटित गराउने, अभिभावकहरूलाई विद्यालयको वास्तविक अवस्थाको बारेमा परिचित गराउने, काम जुन वार्षिक उत्सवको मर्म अनुसार सम्पन्न गर्न गइरहेको छ, यसका लागि विद्यालय परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हिजो यस विद्यालयले विद्यार्थीहरूको बौद्धिक क्षमताको प्रस्फुटन गर्नका लागि वक्तित्व कला प्रतियोगिताको आयोजना गरेको थियो भने आज बालबालिकाका विभिन्न नृत्यका क्रियाकलापहरू, स्पिचका क्रियाकलापहरू हामीले देखेका छौँ, जुन विद्यार्थीहरूको शैक्षिक गुणस्तर प्रवर्धनका लागि अति आवश्यक कुराहरू हुन्। र वार्षिक उत्सवमा गर्ने भनेको नै यस्ता विद्यार्थीका प्रतिभाहरूलाई अझ प्रस्फुटित गर्दै लैजाने, विद्यालयको वास्तविक अवस्था प्रज्यूको प्रतिवेदन मार्फत जुन खुलेको छ प्रस्तुत गर्ने, अभिभावकहरूलाई बुझाउने, विद्यालयका राम्रा कामहरू, विद्यालयमा देखिएका समस्याहरूको बारेमा परिचित गराउने र ती समस्याहरूलाई हटाउँदै ती समस्याहरूसँग जुझ्दै कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा छलफल गर्ने, निष्कर्ष निकाल्ने सुअवसर पनि यो वार्षिक उत्सवको समय हो, जुन यस विद्यालयले भरपूर रूपमा उपयोग गरेको छ। बिहानीले दिउँसोको सङ्केत गर्छ भने चाहिँ यस विद्यालयले शैक्षिक क्षेत्रमा, कालीगण्डकी गाउँपालिकाको शैक्षिक क्षेत्रमा पुर्याएको योगदानका कुराहरू, गरेको सहयोगका कुराहरूलाई हामीले यस विद्यालयका प्रज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गरेका क्रियाकलापहरू र यहाँ अगाडि देखाइएका शैक्षिक सामग्रीहरूको निर्माणले प्रष्ट पारेका छन्। पक्कै पनि शिक्षक साथीहरूले मेहनतका साथ जुन किसिमको सामग्रीहरू यहाँ निर्माण गरेर प्रस्तुति गर्नुभएको छ, यो साँच्चै नै अनुकरणीय छ। र यो कुनै पनि विद्यालयको मापनको आधार भनेको विद्यार्थीको शैक्षिक गुणस्तर हो। विद्यार्थीको शैक्षिक गुणस्तरको स्तर कुन अनुपातमा छ, त्यसका आधारमा कुनै पनि विद्यालय सफल र असफल भन्ने हामीले छुट्याउने गर्छौँ, विद्यार्थीको स्तर मापन गर्ने गर्छौँ। त्यसका लागि हामी शिक्षक, विद्यार्थी, अभिभावक यी तिनै पक्षको संयुक्त प्रयास भयो भने मात्रै कुनै पनि विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सकिन्छ। र यहाँ हामीले देखेका छौँ यो विद्यालयको शैक्षिक स्तर बढाउनका लागि यहाँ तिनै पक्षको उत्तिकै समन्वय छ, सहयोग छ, साथ छ। त्यो कुरा यहाँबाट आज प्रष्ट भएको छ। शिक्षक साथीहरूले समयको परवाह नगरिकन अन्य विद्यालयमा जाडो बिदा छ तापनि त्यो बिदाको समयलाई परवाह नगरिकन जुन सक्रियताका साथ यहाँ गतिविधि देखाइरहनु भएको छ त्यो आफैमा अनुकरणीय छ। विद्यार्थी भाइ बहिनीहरूले राम्रो प्रतिभाहरू प्रस्तुत गर्नुभएको छ, आफ्नो क्षमता देखाउनु भएको छ। त्यस्तै गरी अभिभावकजीहरूले पनि विद्यालयमा विभिन्न अक्षय कोष राखेर होस्, विद्यालयका गतिविधिहरूमा सहयोग गरेर होस् र कार्यक्रममा सहभागिता जनाएर होस्, समस्या समाधानमा आफूलाई सरिक गराएर होस् अगाडि बढ्नु भएको छ। त्यसैले त आदर्श विद्यालय अहिले आदर्श नामले कालीगण्डकी गाउँपालिकाको मात्रै नभएर स्याङजा जिल्लाकै उत्कृष्ट विद्यालयको रूपमा अगाडि बढ्न लागिरहेको छ। र यस विद्यालयका पनि आफ्नै समस्या र चुनौतीका कुराहरू प्रज्यूले गर्नुभएको छ। कालीगण्डकी गाउँपालिकाको सन्दर्भमा हाम्रा विद्यालयहरू अब भौतिक रूपमा कुनै समस्या छैन। विशेष गरी विद्यालयको भवनहरू, कोठाहरूका कुराहरूलाई हेर्ने हो भने पर्याप्त मात्रामा छ। त्यसै गरी सम्पूर्ण माध्यमिक विद्यालयहरूमा लाइब्रेरी, आइसिटी ल्याब, त्यस्तै गरी साइन्स ल्याबका कुराहरू एवं शैक्षिक सामग्री विकासका कुराहरू कुनैमा पनि अपुरो छैन। विगत यो 5 वर्षको समयलाई हेर्ने हो भने सबै विद्यालयलाई यी तिनवटा योजनाहरू परेका छन्। त्यसबाट हाम्रो विद्यार्थीहरूको शैक्षिक स्तर सुधार गर्नका लागि, गुणस्तरमा परिवर्तन गर्नका लागि यिनीहरूले थप टेवा पुग्नेछन्। यसबाहेक हाम्रो त यहाँ प्राथमिक तहको विद्यालय छैन, कक्षाहरू छैन। प्राथमिक विद्यालयहरूमा पनि हामीले भाषा पठन सिप विकासको माध्यमबाट विद्यार्थीहरूको शैक्षिक स्तर अभिवृद्धिका लागि कार्यक्रमहरू कालीगण्डकी गाउँपालिकाले सञ्चालन गरेको छ। त्यसबाट जिल्ला स्तरमा मात्र नभई प्रदेश स्तरमा समेत हाम्रो पहिचान कायम हुन सफल भएको छ र विभिन्न बाहिरका विद्यालयहरू हाम्रो कालीगण्डकी गाउँपालिकाको पठन सिपको अभ्यास हेर्नका लागि आउन आतुर हुनुहुन्छ, कहिले आउने भनेर सम्पर्क गरिरहनु भएको छ र हामीले गर्वका साथ भन्न सक्ने भएका छौँ, कालीगण्डकी गाउँपालिकाका जुनसुकै विद्यालय हेर्नुहोस्, जुनसुकै विद्यालयहरूमा जानुहोस् है भनेर हामीले गर्वका साथ बोल्न सक्ने अवस्था सिर्जना भएको छ।
यसमा यहाँहरू अभिभावकज्यूहरू, शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरूको ठुलो अहम भूमिका छ। र हामीलाई अहिले अगाडि एउटा स्वागत मन्तव्यमा सरले भन्दै हुनुहुन्थ्यो, टिकाउन र बिकाउनको समस्या छ अब भन्दै हुनुहुन्थ्यो। विद्यार्थी सङ्ख्या दिन प्रतिदिन घट्दै आएको छ। त्यो घट्नुको पछाडि शिक्षाको गुणस्तरको कुरा आउँछ। जुन विद्यालयको शैक्षिक गुणस्तर राम्रो छ त्यहाँ विद्यार्थीहरूको सङ्ख्या अहिले पनि राम्रो छ र त्यहाँ विद्यार्थी कम भयो भनेर पिर गर्नुपर्ने अवस्था छैन। त्यस कारणले हामीहरूले यो विद्यार्थी सङ्ख्या बढाउनका लागि शैक्षिक गुणस्तरमा हामीले जोड दियौँ भने स्वाभाविक रूपमा विद्यार्थीको सङ्ख्या वृद्धि भएर जान्छ। त्यस कारणले हामीले अहिलेको शिक्षा भनेको प्रविधि र सिपसँग जोड्न सक्यौँ भने मात्रै अहिलेको शिक्षाको सार्थकता रहन्छ। कि प्रविधिसँग जोड्न सक्न पर्यो कि सिपसँग शिक्षालाई जोड्न सक्न पर्यो। अहिले भर्खरै तपाईँहरूलाई एउटा खुसीको, हाम्रो कालीगण्डकी गाउँपालिका शिक्षाको क्षेत्रमा एउटा खुसीको कुरा के पनि छ भने कालीगण्डकी प्रदेशभित्रै अन्य पालिकाहरूबाट एउटा अथवा एउटा पनि विद्यालयहरू नमुना प्रस्तुतिका लागि नपर्दा हाम्रो कालीगण्डकी गाउँपालिकाबाट दुई दुईवटा विद्यालयहरू गण्डकी प्रदेश स्तरमा आफूले गरेको नमुना कामको लागि प्रस्तुतिका लागि छनौट हुनुभएको छ। मिर्मी आधारभूत विद्यालय र ध्रुवज्योति माध्यमिक विद्यालय। यो हाम्रो लागि खुसीको कुरा हो, गौरवको कुरा हो। किनकि हामीहरूले यदि नियमित रूपमा गरिरहेको पठन पाठन शिक्षण तौर तरिकालाई थोरै मात्रामा परिवर्तन गरेर अगाडि बढ्न सक्यौँ भने हामी पनि अगाडि बढ्न सक्छौँ, हामी पनि नमुना बन्न सक्छौँ भन्ने मलाई लाग्छ। जस्तै उदाहरणको लागि मिर्मी आधारभूत विद्यालयले एक्स्ट्रा करिकुलर एक्टिभिटिज र आइसिटीको माध्यमबाट आफूलाई परिचित गराउन सफल भएको छ। त्यस्तै गरी ध्रुवज्योति माध्यमिक विद्यालयले आफूलाई विद्यार्थीको पढाइलाई सिपसँग जोडेर आफूलाई आदर्श नमुना विद्यालयको रूपमा अगाडि बढाउन सम्भव भएको छ भने हाम्रो यो आदर्श माध्यमिक विद्यालयले पनि कुनै एउटा नयाँ तरिकाबाट आफूलाई प्रस्तुत गरेर आगामी वर्षमा हामी हाम्रो कालीगण्डकी गाउँपालिकाबाट कम्तीमा 3वटा विद्यालयलाई नमुना विद्यालयको रूपमा, नमुना प्रस्तुतिको रूपमा हामीहरूले अगाडि लानका लागि यस विद्यालयले पनि भूमिका खेलोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र कालीगण्डकी गाउँपालिकाले शिक्षा, स्वास्थ्य, खेलकुद र कृषिको क्षेत्रमा जुन किसिमको लगानी गरेको छ त्यसको प्रतिफल हामीहरूले बिस्तारै देख्दै गइरहेका छौँ। त्यसका लागि हामीहरू सबै एकजुट हुनुपर्छ। हामी सबैले यसमा हामीले हात होस्टेमा हैसे गरेर अगाडि बढ्नुपर्छ। विशेष गरी कालीगण्डकी गाउँपालिकाको पहलमा मैले अघि नै उद्घोष गरे अनुसार विद्यालयहरूमा नेपाली भाषाको पठन सिपको कार्यक्रम जुन हाम्रो गण्डकी प्रदेशमा नै नमुना अनुकरणीय रूपमा अगाडि बढेको छ। त्यसै गरी हामीले कक्षा 5 सम्म दिवा खाजाको व्यवस्थापन जुन सङ्घीय सरकारबाट हुँदै आइरहेको थियो, अहिले कक्षा 6 र 7 का विद्यार्थीहरूलाई लन्च बक्स हामीले पोहोर साल मात्रै वितरण गरेर विद्यालयमा पत्रु खाना निषेध गर्ने र विद्यार्थीहरूको स्वास्थ्य स्तर प्रवर्धन मार्फत शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने प्रयासहरू गरेका थियौँ। त्यसै गरी कालीगण्डकी गाउँपालिकाकै पहलमा हामीले अहिले विद्यार्थीहरूमा बचत गर्ने बानीको विकासका लागि प्राइम कमर्सियल ब्याङ्कको सहकार्यमा कालीगण्डकी गाउँपालिका र प्राइम कमर्सियल ब्याङ्क बीचको सहकार्यमा एक विद्यार्थी एक खाता कार्यक्रम जुन अगाडि बढ्दै गइरहेको छ त्यो कार्यक्रमहरू सञ्चालन भएको छ। त्यस्तै गरी शिक्षकहरूका लागि पुनर्ताजगी तालिमहरू, विषयगत शिक्षक तालिमहरू, आइसिटी पाठ्यक्रम कार्यान्वयनसँग सम्बन्धित तालिमहरू पनि कालीगण्डकी गाउँपालिकाले सञ्चालन गर्दै आइरहेको छ। यसै गरी खेलकुद शिक्षकहरूका लागि खेलकुद तालिम अस्ति र हिजो मात्रै हामीले इच्छुक विद्यार्थी भाइ बहिनीहरूका लागि तेक्वान्दो प्रशिक्षणको कार्यक्रम पनि राखेका थियौँ। त्यसबाट झन्डै 300 विद्यार्थीहरू 3 दिनको तेक्वान्दो प्रशिक्षणमा सहभागी भएर त्यसबाट आफूलाई आफ्नो सिप र दक्षतामा अभिवृद्धि ल्याउन सफल हुनुभएको छ। त्यस कारणले गर्दा यो विविध किसिमको कालीगण्डकी गाउँपालिकाले जुन किसिमबाट शिक्षामा गरेको लगानी छ त्यसमा तपाईँहरूको साथ र सहयोग भयो भने अझै हामी यसबाट अगाडि बढ्नका लागि हामी सफल हुन्छौँ र हामीलाई थप हौसला र ऊर्जा प्राप्त हुन्छ। र यस सन्दर्भमा हाम्रा श्रद्धेय अध्यक्षज्यू पनि हामी सामु हुनुहुन्छ। अझ यसबारेमा थप कुराहरू तपाईँहरूले श्रद्धेय अध्यक्षज्यूबाट पनि प्राप्त गर्नुहुनेछ। र कालीगण्डकी गाउँपालिकाको शैक्षिक क्षेत्रको विकासमा यहाँको साथ र सहयोग निरन्तर रहोस् र यस आदर्श माध्यमिक विद्यालय आगामी दिनहरूमा थप आदर्श बन्दै जाओस् भन्ने शुभकामना दिँदै यस विद्यालयको 47औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोह भव्य र सभ्य रूपमा सम्पन्न होस्, यही शुभेच्छाका साथ बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
Self-confidence. Have you ever thought how many chances we miss because we don't feel that we're good enough? Many people feel stuck or scared that they can't do things or that others will judge them. It's normal to feel unsure, especially when we're faced with something difficult. Self-confidence doesn't mean never feeling afraid. It means taking small steps, even when you're afraid. Maybe it's trying something new or speaking up when you're nervous. So, what's one small thing you can do to trust yourself more? Because the more you try, the more you're stronger, the stronger your confidence will become. Thank you.
अगाडि बढिरहेको छ। यसमा हामी सबै पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने कुराहरू केही छैन। सरहरूले यसभन्दा पहिलेका प्रवक्ताहरूले भनिसक्नु भएको छ। मैले सिर्फ सबै पार्टीको तर्फबाट शुभकामना दिनको लागि भनेकोले मात्र शुभकामना दिन चाहे। र एउटा भनाइ छ, धुलो मेरो चेहरामा थियो, मैले ऐना सफा गरिराखेँ। 49 सालदेखि मैले सधैँ हामी आदर्श बन्नपर्छ, अनुशासित बन्नपर्छ, राम्रोसँग पढ्नपर्छ सधैँ भनिराखेको छु। त्यही दोहोऱ्याउन मलाई कसो कसो लागेको छ। अहिले धेरै परिवर्तन भइसकेको छ, गाउँपालिकाले धेरै लगानी गरिसकेको छ, विद्यार्थीहरू अनुशासित भएर धेरै कोही डाक्टरहरू, कोही इन्जिनियरहरू बनिसकेका छन्, कोही राजनीतिक दलका नेताहरू बनिसकेको छ। तर पनि मैले सबैलाई परिवर्तन हुनपर्छ, परिवर्तन नभइकन केही हुन्न भनिराख्ने, म आफै परिवर्तन हुन नसक्ने, म अचम्मको मान्छे। म बिमार भएँ, मलाई प्यारालाइज भयो, मेरा हातहरू नचल्ने, मेरा खुट्टा नचल्ने, अनि त्यही क्रममा बुटोलमा मैले भागवत गीताको किताब यसो बिमार भएपछि दुःख परेपछि भगवान्लाई सम्झने रहेछ। त्यही सिलसिलामा मैले एउटा भागवत गीता प्राप्त गरेँ। जो भागवत गीता एउटा विज्ञान हो, एउटा कर्म कसरी गर्ने, भक्ति कसरी गर्ने, सारा त्यहाँ छ। त्यही सिलसिलामा मैले त्यहाँ खोजेँ ओमको अर्थ के रहेछ भनेर। ओम तत् सत। मैले आज किन यस्तो भनिराखेको छु भन्दाखेरि मलाई दुःख पर्यो, म अपाङ्ग भएँ, मेरा हात खुट्टा चलेन। त्यसपछि त्यो मैले अध्ययन गर्दै जाँदाखेरि ओम भनेको त भगवान जसको रूप छैन, अलङ्कारित छ, जो जन्म लिन्छन् हामीले राम कृष्ण उनीहरू देवता हुन्, भगवान होइनन्। भगवान त अलङ्कारित हुनुहुन्छ, जसको कुनै आकार छैन, निराकार हुनुहुन्छ। ओम बिहान भन्ने बित्तिकै तपाईँको त्यो शब्द नै यस्तो रहेछ, तपाईँको मनभित्र शान्ति आउँछ। एकपल्ट कल्पना गर्नुहोस्, उठ्ने बित्तिकै बिहान उठेर ओम मात्रै भन्नुहोस्। ओमको अर्थ के हो त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। ओम भनेको अ उ र म शब्द, तीन शब्दले बनेको रहेछ। विद्यार्थीहरू
देखि लिएर अभिभावकदेखि लिएर शिक्षक गुरुवर्गहरू सम्पूर्ण अनुशासित भयो भने पक्कै पनि विद्यालयको प्रगति हुने रहेछ भन्ने मलाई लाग्यो। त्यसैले सबभन्दा पहिले हामी आफै अनुशासित हुन पर्ने रहेछ। हामी अनुशासित भएनौँ भने, अभिभावकहरू नै अनुशासित भएन भने, अभिभावक नै आफ्नो छोराछोरीको ख्याल राखेन भने त्यत्तिकै स्कुलमा पठाएर मात्रै केही नहुने रहेछ। त्यसैले सबै अनुशासित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, तपाईँको छोराछोरीलाई अनुशासित बनाउनुहोस्। अर्को उको अर्थ रहेछ उच्चारण। तपाईँको शब्दले सबैको मन जित्ने किसिमको उच्चारण गर्नुहोस्। तपाईँको व्यवहारहरू कसैलाई तपाईँको शब्दले नघोचोस्। कुनै पनि राजनीतिक दलहरूले एउटाले अर्कोलाई मात्रै घोच्ने, आफू चाहिँ सफा देखिने, आफ्नो आङको भैँसी नदेख्ने भन्छ। त्यस्तै भयो भने राजनीतिक पनि केही हुन्न सबै। त्यसैले उच्चारण गर्दा पनि तपाईँको छोराछोरीलाई तपाईँको भविष्य कस्तो बनाउने भन्ने कुरा तपाईँले घरैबाट सिकाउनु भयो भने राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसैले तपाईँको घरभित्र पनि आमा बुवाहरू आफ्नो छोराछोरीको सामुन्ने कल नगर्नुहोस्, झगडा नगर्नुहोस्, राम्रा शब्द मात्रै प्रयोग गर्नुहोस्। त्यसले तपाईँको छोराछोरीको मस्तिष्कमा एउटा बल पुर्याउँछ, म असल मान्छे बन्नु छ भनेर। अर्को मन, मबाट यो मन, हाम्रो मन धेरै चञ्चल हुन्छ। तपाईँ यहाँ बसिराख्नु भएको छ, प्रमुख अतिथिको भाषण सुन्दैछ, तपाईँको मन उहाँ घर मेरो त भैँसी दुना छ कि गाई दुना छ कि घाँस भैँसीले खाना पाएको छ कि छैन भन्नेतिर गइराखेको छ। आफ्नो श्रीमान बाहिर छ भने हावाको वेगभन्दा अझै छिटो कोही जापान होला, कोही जर्मन होला, आफ्नो श्रीमानसँग आफ्नो मन जान्छ। त्यो मनलाई पनि नियन्त्रण गर्न सक्नुभयो भने, त्यो चञ्चल मनलाई तपाईँले आफ्नो वशमा राख्न सक्नुभयो भने पक्कै पनि तपाईँले गरेको कार्यहरू सफल हुनेछ। आज हाम्रा छोराछोरीलाई मैले डाक्टर बनाउने कि, उतिखेर मैले इन्जिनियर बनाउने कि, उतिखेर पाइलट बनाउने कि भनेर तपाईँको मन चञ्चल हुन्छ। एक लक्ष्य लिनुहोस्, तपाईँले आफ्नो छोरालाई के बनाउने, आफ्नो छोरीलाई के बनाउने, त्यही अनुसारको ज्ञान, त्यही अनुसारको सिप हामीले दिन सक्यौँ भने पक्कै पनि त्यो सफल हुन्छ। त्यसैले सबैभन्दा पहिले आफै परिवर्तन हुनपर्छ, आफूले आफ्नो व्यवहारलाई सुधार्न पर्छ। त्यसो भयो भने पक्कै पनि अगाडि समाज राम्रो हुन्छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, यो स्कुलको नामै आदर्श छ, नामै सुन्दाखेरि कस्तो अनुशासित विद्यार्थी होला। सबैभन्दा आफ्नो छोराछोरीको माया आफ्नो बुवा आमालाई हुन्छ, त्यसपछि आफ्नो गुरुलाई हुन्छ। आफ्नो गुरुले, आफ्नो आमा बुवाले कहिले पनि आफ्नो छोराछोरी, आफ्नो विद्यार्थी फेल होस् भनेर कहिले पनि भन्दैन। जसरी हुन्छ मेरो विद्यार्थी असल होस्, उसले उच्च शिक्षासम्म हासिल गर्दाखेरि यो विद्यालयको नाम रोशन गरोस् भन्ने सबै शिक्षकहरूको हुन्छ। सबै आफ्नो बुवा आमाले आफ्नो छोरा सबैभन्दा राम्रो नम्बरबाट पास होस् भन्ने हुन्छ। तर सामाजिक हामी प्राणी समाज, हामी विभिन्न राजनीतिक दलका साथीहरू, विभिन्न सङ्घ संस्थाका साथीहरूले त्यो वातावरण हामीले सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ त्यसमा निर्भर पर्छ। तपाईँ हामी सबै मिलेर राम्रो असल परिवर्तनशील त भन्छौँ, तर व्यवहारिक रूपमा हामी त्यसमा छौँ कि छैनौँ त्यसमा निर्भर पर्छ। म समस्त राजनीतिक दलहरूको तर्फबाट पुनः हार्दिक शुभकामना दिँदै हामीहरू सबै पहिला त सबैभन्दा पहिले म आफै परिवर्तन हुन पर्ने रहेछ भन्ने कुरा सबैले आफ्नो मनमा लिएर सबै आफ्नो ठाउँबाट, आफ्नो घरैबाट परिवर्तन हुँदै यो समाजलाई परिवर्तन गर्न सकिन्छ। त्यसको लागि म सबै दिदीबहिनीहरू, आमा बुवाहरूलाई अनुरोध गर्न चाहे, सबै विद्यार्थी भाइ बहिनीहरूलाई पुनः आफ्नो बुवा आमाले भनेको, आफ्नो गुरुले भनेको मान्दै जानुभयो भने, अनुशासित बन्दै जानुभयो भने पक्कै पनि तपाईँको भविष्य उज्जवल हुनेछ। तपाईँ एउटा असल नागरिक बन्नुहुनेछ। असल नागरिक बनेपछि असल समाजको निर्माण हुनेछ र त्यसको लागि म पुनः सबै राजनीतिक दलको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै यस विद्यालयको प्रगति र उन्नतिको लागि यहाँका सरहरू निकै युवाहरू हुनुहुन्छ, निकै प्रगतिशील हुनुहुन्छ, तर त्यसलाई व्यवहारमा अनुशासित भएर लागू गर्नको लागि सबै विद्यार्थी भाइ बहिनीहरूले पनि सहयोग गर्नुहुनेछ भन्दै मेरो आफ्ना शुभकामना का शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आयोगमा नाम निकालेर यस विद्यालयबाट जानुभएको प्रशंसा यो कामको कदर गर्दै
प्रशंसा पत्र यस विद्यालयका पूर्व शिक्षक तपाई श्री कुलप्रसाद भण्डारीज्यूले मिति 2079 साउन 5 गतेदेखि 2080 चैत्र 29 गतेसम्म यस विद्यालयको शैक्षिक क्रियाकलापमा पूर्ण निष्ठा एवं इमान्दारिताका साथ समर्पित हुनुभई अध्यापन गर्नुभएको र यस विद्यालयको शैक्षिक उन्नयनमा विशेष योगदान पुर्याउनु भएकोले विद्यालयको 47औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रधानाध्यापक भविश्वर पाण्डे, कार्यवाहक विद्यालय व्यवस्थापन समिति अध्यक्ष र खेमबहादुर थापा प्रमुख अतिथि, कालीगण्डकी गाउँपालिका स्याङजा, प्रदत्त मिति 2081 पौष 27 गते शनिबार।
यस्तै गरी प्रशंसा पत्र यस विद्यालयका पूर्व शिक्षक तपाईँ श्री देवेन्द्र गिरीले मिति 2079 माघ 18 गतेदेखि 2081 जेठ 21 गतेसम्म विद्यालयको शैक्षिक क्रियाकलापमा पूर्ण निष्ठा एवं इमान्दारीका साथ समर्पित हुनुभई अध्यापन गर्नुभएको र यस विद्यालयको शैक्षिक उन्नयनमा विशेष योगदान पुर्याउनु भएकोले विद्यालयको 47औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। विद्यालय परिवार यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछ। कारण हामी सबैले अनिवार्य नेपाली विषयमा 100% विद्यार्थी उत्तीर्ण गराउन सफल हुनुभएकोमा यो प्रशंसा प्रदान गरी। यसपछि यस विद्यालयका शिक्षक तपाईँ नारायण प्रसाद नेउपानेज्यूले कक्षा 12 को शिक्षा र विकास विषयमा 100% विषय विद्यार्थी उत्तीर्ण गराउन सफल भएकोमा यो प्रशंसा पत्र।
विद्यार्थी उत्तीर्ण सफल गराउनु भएकोमा यो प्रशंसा पत्र प्रदान गरिएको छ।
उपस्थित आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू र प्यारा प्यारा यो विद्यालयका विभिन्न प्रतिभालाई प्रस्फुटन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा म सम्पूर्ण विशिष्ट अतिथिहरूको प्रतिनिधित्व गरेर यो अवसर दिनुभयो। मेरो तर्फबाट एवं सम्पूर्ण मैले नेतृत्व गरेर मलाई प्रमुखको रूपमा यहाँ बोल्न दिनुभयो, जो उहाँहरू सबैको तर्फबाट यहाँहरूप्रति नमन टक्र्याउन चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, समय ढल्किसकेको छ, तर एउटा दार्शनिक भनाइ छ, यदि तपाईँले 10 वर्षको लागि फल चाहनुहुन्छ भने एउटा फलफुलको बिरुवा लगाउनुहोस्, यदि तपाईँ जीवन्त फल चाहनुहुन्छ भने शिक्षामा लगानी गर्नुहोस् भन्ने भनाइ छ। धेरै कुराहरू यहाँहरूले राख्नु भएको छ। हिजोको बौद्धिक प्रतिस्पर्धामा पनि विभिन्न विद्यालयबाट सहभागी विद्यार्थी भाइ बहिनीले विज्ञान प्रविधि युक्त शिक्षा आजको आवश्यकता भन्ने विषयमा उहाँहरूले आफ्नो वक्तित्व कलामा पनि प्रस्तुत गरिसक्नु भएको छ। हामीले आज हामी कहाँ छौँ भनेर हेर्नका निम्ति हामीले 10 वर्ष पछाडि हामीले कहाँ थियौँ भनेर एकचोटि हेर्न जरुरी छ भने अब हामी कहाँ पुग्ने हो भनेर हेर्ने हो भने अबको 10 वर्षपछिको युगलाई हामीले हेर्नुपर्नेछ। यसरी हामीले आफ्नो भविष्यलाई निर्धारण गर्न सकिनेछ। यसमा हाम्रो त्रिकोणात्मक सम्बन्ध रहन्छ। विद्यालयको उन्नति र प्रगतिका लागि अभिभावकज्यूहरूको सक्रियता, विषयगत गुरुहरू एवं प्रधानाध्यापकको दखल, दक्षता एवं विद्यार्थीहरूको अथक मेहनत, यदि कुरा भयो भने विद्यालयका हरेक क्षेत्रमा हामीले अब्बलता हासिल गर्न सक्छौँ। यो एउटा व्यस्त समय, ऐतिहासिक यो महोत्सव जुन विद्यालयको वार्षिक समीक्षा, प्रतिवेदन प्रस्तुति र विद्यार्थीहरूको कला क्षेत्र हरेक क्षेत्रबाट प्रस्फुटन गर्ने एउटा समय यो ऐतिहासिक दिनमा यहाँ यो बोल्ने अवसर दिनुभयो, यहाँसम्म आउने आमन्त्रण गर्नुभयो, यसका लागि यहाँको हार्दिकताका लागि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी कालीगण्डकी गाउँपालिकाको नेतृत्व पङ्क्तिमा रहने र हामी नेतृत्व विभिन्न वडाबाट नेतृत्व गर्ने सबैको अर्जुन दृष्टि भनेको अब हामीले शिक्षामा परिवर्तन गर्नुपर्छ। भौतिक पूर्वाधार, यी विकासहरू, विभिन्न क्षेत्रमा आयमूलक कामहरू, विभिन्न रोजगारका कुराहरू भन्दा पनि सबभन्दा ठुलो हाम्रो लगानी भनेको शिक्षामा हुनुपर्छ। हामीले जुन जगमा हामीले जुन शिक्षा ल्यायौँ र हामी आज यो अवस्थामा छौँ भने अबका बालबालिकालाई कस्तो खालको शिक्षा आवश्यकता हुन्छ भन्ने कुरालाई हामीले अहिलेदेखि लगानी गर्न सकियो भने पक्कै पनि भविष्य सुमधुर र सुन्दर रहनेछ। हामीले चाहिँ आफ्नो भविष्यलाई, यी बालबालिकाहरूको भविष्यलाई एउटा उज्जवल नक्षत्रको रूपमा हामीले विकसित गर्नुपर्नेछ। तपाईँ हाम्रो दायित्व छ। नकारात्मकताबाट समाजलाई सकारात्मकतातिर फर्काउनु छ। हाम्रो सोच, हाम्रो व्यवहार, हरेक कुरालाई परिवर्तन गर्न सक्यौँ भने अवश्य पनि हामीले हरेक कुरालाई हासिल गर्न सक्नेछौँ। हाम्रो लक्ष्य सफल हुनेछ। यति भन्दै यहाँका बिचमा यो समय प्रदान गर्नुभएकोमा आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै, अब समय छोटो छ, अँध्यारो ढल्किसकेको छ, धेरै अभिभावकज्यूहरू गइसक्नुहुन्छ, प्रमुख अतिथिको मन्तव्य बाँकी नै छ। यहाँहरूलाई यो अझै महत्त्वपूर्ण भनाइ राख्न र हामी कालीगण्डकी गाउँपालिकाको टिमबाट फेरि आफ्नो भनाइ राख्नका लागि उहाँलाई यो समय प्रदान गर्दै यहाँहरूप्रति म एकदम कृतज्ञता व्यक्त गर्दै, यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आफ्नो भनाइलाई विराम दिन चाहन्छु। जय सरस्वती माता, जय आदर्श माध्यमिक विद्यालय। धन्यवाद, नमस्कार।
एकपटक सरको सम्मानको लागि जोरदार ताली बजाउ त ल। एकजना युवा शिक्षक जुन हाम्रो अगाडि सम्मानित हुनुभएको छ, उहाँ गणित विषयमा गोल्ड मेडलिस्ट हो।
लेखिएको यो प्रशंसा पत्र मैले वाचन गर्ने अनुमति चाहन्छु। श्री आदर्श माध्यमिक विद्यालय कालीगण्डकी गाउँपालिका 2 लसर्घा स्याङजा प्रशंसा पत्र। यस विद्यालयका शिक्षक तपाईँ श्री खेमप्रसाद पाण्डेज्यूले विद्यालयको शैक्षिक क्रियाकलापमा कर्तव्यनिष्ठ र समर्पित हुनुभई अध्यापन गर्नुको साथै विद्यालयको छात्रवृत्ति व्यवस्थापन तथा आर्थिक समितिमा सक्रिय रही विद्यालय प्रशासनलाई समेत विशेष सहयोग पुर्याउनु भएकोले विद्यालयको 47औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा उत्कृष्ट वर्ष शिक्षकको रूपमा हार्दिक बधाईको साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ।
सर्वप्रथम त म आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो 47औं वार्षिक उत्सव तथा अभिभावक दिवसको सन्दर्भमा निम्तो गर्नुभयो। सबै आदरणीय अभिभावकज्यूहरूसँग, विद्यार्थी भाइ बहिनीहरूसँग साक्षात गर्ने अवसर प्राप्त भएको छ। यो विद्यालयको गतिविधिको सन्दर्भमा जानकारी गर्ने अवसर प्राप्त भएको छ। शुभकामना मार्फत पालिकाको शिक्षा नीतिको सन्दर्भमा केही विचारहरू राख्ने सन्दर्भको जुटेको छ। यसको लागि म आयोजकलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै यो कार्यक्रमको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो विद्यालयको सधैँ सधैँ उन्नति र प्रगतिको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम म यो विद्यालयलाई अर्को धन्यवाद व्यक्त गर्न चाहन्छु। विगतदेखि यता तिन दिनदेखि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुभएको छ यो वार्षिक उत्सवको सन्दर्भ पारेर। त्यो क्रियाकलापहरूमा कोही हिजै पुरस्कृत हुनुभएको छ, कोही आजको क्रियाकलापमा पुरस्कृत हुनुभएको छ र कोही विभिन्न सरहरू आफ्नो विषयमा आफ्नो पारङ्गता देखाएर खास गरी 12 क्लासमा आफ्नो विषयमा पूर्ण रूपमा सफलता प्राप्त गरेर सम्मानित पनि हुनुभएको छ दुईजना शिक्षक साथीहरू। योभन्दा माथिल्लो तहमा प्रवेश गर्न सफलता प्राप्त गर्नुभएको छ। सबैलाई मैले एकमुष्ट रूपमा हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनको अझै सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो विद्यालयको वार्षिक उत्सव भन्ने बित्तिकै, अभिभावक दिवस भन्ने बित्तिकै यो विद्यालयको वर्षभरिको छलफल गर्ने दिन। आज यो विद्यालयका प्रधानाध्यापकज्यूले त्यो वर्षभरिको प्रगतिको बारेमा प्रगति विवरण पेश गर्नुभयो, आर्थिक विवरण पेश गर्नुभयो, आगामी दिनको कार्यक्रमको सन्दर्भको पनि पेश गर्नुभएको छ। करिब 1 करोडभन्दा बढी अथवा 1 करोड 21 लाख जति वार्षिक रूपमा कारोबार हुने सन्दर्भ यहाँ पेश गर्नुभएको छ। साँच्चै नै स्याङजा जिल्लाका थोरै विद्यालयहरूले गर्ने काम मध्येको पनि काम गर्न सक्ने विद्यालयको रूपमा आफ्ना प्रगतिहरू प्रस्तुत गर्नुभएको छ। सँगसँगै आगामी दिनमा यो विद्यालयलाई अगाडि बढाउनको लागि कार्ययोजना सहित पेश गर्नुभएको छ। यो सबै ठाउँमा, यो सबै कामहरूमा पालिकाको तर्फबाट सधैँ साथ रहनेछ भन्ने विश्वासका साथ त्यो आगामी दिनको कार्ययोजना पूर्ण रूपमा सफलता अथवा पूर्ण रूपमा कार्यान्वयन गर्न सक्नुहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। मैले शिक्षाको यो वार्षिक उत्सवको सन्दर्भमा धेरै कुरा गर्न जरुरी ठानिनँ। थुप्रै साथीहरूले यो सन्दर्भको कुरा उल्लेख गर्नुभएको छ, उठाउनु भएको छ। पालिकाको शिक्षा नीतिको सन्दर्भको कुरा हाम्रो शाखाका प्रमुखले सविस्तार व्याख्या गर्नुभएको छ। हाम्रो स्वागत मन्तव्यका क्रममा शिक्षक साथीले असाध्यै पालिकाको नीति जस्तै नीति नै त्यहाँ प्रस्तुत गरे जस्तै आफ्ना सन्दर्भ गरेर स्वागत मन्तव्य गर्दा त्यो सन्दर्भको कुराहरू उल्लेख गर्नुभएको छ। मैले भन्नुपर्ने कुराहरू यहाँ प्रस्तुत भइसकेको हुँदा मैले धेरै प्रस्तुत गरिराख्नुपर्छ जस्तो मलाई लागिराखेको छैन। तर पनि यो अभिभावक दिवस र यो वार्षिक उत्सवको सन्दर्भमा यहाँ थुप्रै अभिभावकजीहरू यति जाडोको समयमा पनि लामो समयदेखि बसिराख्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरू बसिराख्नु भएको छ, थुप्रै राजनीतिक पार्टीका साथीहरू बसिराख्नु भएको छ, जनप्रतिनिधि साथीहरू बसिराख्नु भएको छ, विभिन्न विद्यालयका प्रधानाध्यापकजीहरू प्रतिनिधिजीहरू यहाँ बसिराख्नु भएको छ। थुप्रैले शुभकामना मन्तव्य दिने क्रममा यो विद्यालयको मात्र होइन, सिङ्गो कालीगण्डकीको शिक्षा साँच्चै नै अनुकरणीय बनोस्, यो हेर्न लायकको बनोस् र यो सानो ठाउँले पनि देशलाई नै उदाहरणीय बनोस्, देशलाई नेतृत्व गर्ने किसिमको बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्नुभएको छ। र हामी निर्वाचित हुँदा हामीले पनि ठानेका थियौँ यो कालीगण्डकीको अब शिक्षा हामी त परिवर्तन चुट्कीको भरमा गरौँला, परिवर्तन नगरी फेरि हाम्रो विद्यालयहरूमा खास गरी सामुदायिक विद्यालयहरूमा विद्यार्थी पनि रहँदैनन् भन्ने हामीलाई लागेको थियो। तर यो कठिन यात्रामा हामी करिब साथीहरूले उल्लेख गर्नुभएको छ, यो पूर्वाधार निर्माण गर्ने सन्दर्भमा खास गरी भौतिक पूर्वाधारहरू निर्माण गर्ने सन्दर्भमा चाहे कक्षा कोठा होस्, चाहे भवन होस्, चाहे लाइब्रेरीहरू किन नहोस्, त्यो निर्माण गर्ने सन्दर्भमा हामी करिब करिब सफलता प्राप्त गरेका छौँ। तर हामीलाई देखिएको चुनौती त्यो शिक्षामा त्यो विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा ठुलो चुनौतीहरू देखिरहेको छ। त्यो चुनौतीलाई सामना गर्नलाई हामी सानो कक्षाहरूबाट नै हामी विभिन्न कामहरू, विभिन्न क्रियाकलापहरू सुरुवात गरेका छौँ। साँच्चै गण्डकीको कुरा गर्दा गण्डकी प्रदेशभरिकोमा हामी हाम्रो उल्लेख गरिराखेका हुन्छन्, हाम्रो व्याख्या गरिराखेका हुन्छन्। कालीगण्डकीको पठन सिप कार्यक्रमको सन्दर्भ कुरा देशभरि यसको व्याख्या पनि भइराखेको छ। त्यसैले यसलाई दिगो बनाउन र एकदम कठिन पनि रहेको छ। सँगसँगै अरू माध्यमबाट पनि, अरू माध्यम त्यति मात्र नपुग्दो रहेछ, अरू माध्यमबाट हामी कसरी यसलाई यो शिक्षालाई गुणस्तरीय बनाउने भन्ने सन्दर्भको विभिन्न उपायहरू खोज्ने क्रममा हामी एउटा खुसी पाठ्यक्रमसँग पनि जोडिन खोजेका छौँ। त्यो खुसी पाठ्यक्रमको मूल उद्देश्य विद्यालयको गुणस्तरीय शिक्षा अथवा विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्नेलाई खास गरी विद्यालय भन्ने बित्तिकै, शिक्षा भन्ने बित्तिकै विद्यार्थी हुने नै भयो, शिक्षक हुने नै भयो, अभिभावक हुने नै भयो, त्यसको व्यवस्थापन समितिहरू जोडिने नै भयो। त्यो मध्येको पनि सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट विद्यार्थी हुँदाहुँदै पनि अभिभावकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुनुहुँदो रहेछ। त्यो भूमिका अभिभावकले राम्रो भूमिका निर्वाह गर्न नसक्दा त्यो विद्यार्थी जति नै तीक्ष्ण बुद्धिको भए पनि त्यसले वातावरण प्राप्त गर्न नसक्दा त्यसले भविष्यमा उन्नति प्रगति गर्न नसकेको दृष्टान्तहरू हामीले थुप्रै देखिएका छौँ। यो कसरी यो वातावरण सिर्जना गर्ने भन्ने सन्दर्भको कुरालाई नै त्यो खुसी पाठ्यक्रमसँग जोडिएको छ र जोड्ने प्रयासमा हामी छौँ। हामीले स्थानीय पाठ्यक्रमसँग हामीले त्यो जोड्नेलाई कोसिस गरिराखेका छौँ। नयाँ भलै नयाँ हो, कठिन छ, कठिन छ। पहिले समय अनुसार अघि पनि साथीहरू उल्लेख गर्नुभएको छ, पहिले विद्यार्थीलाई विद्यालय पठाउनु नै अथवा विद्यालयमा जान पाउनु नै ठुलो कुरा थियो हामीभन्दा अगाडिको ब्याचलाई। हामी हाम्रो पालामा करिब करिब विद्यालयमा सबै परिचय जान पायौँ। त्यसपछि सबै चाहे महिला अथवा चाहे बाबु नानी जोसुकै होस्, अहिले सबै विद्यालयमा जान्छन्। विद्यालयमा गएर सिकाइको उपलब्धि चाहिँ नि अहिले सिकाइको उपलब्धि सिङ्गो मुलुकभरिको, कालीगण्डकी मात्र होइन, सिङ्गो मुलुकभरिको सिकाइको उपलब्धि घट्दो क्रममा छ, गुणस्तर कमजोर छ। आइक्यूको अवस्था हेर्ने हो भने 107औं 8औं देशमा नेपाल पर्छ। यो अत्यन्त पछाडि रहेको अवस्था छ। यसलाई कसरी अब यो शिक्षालाई गुणस्तरीय बनाउने भन्ने सन्दर्भमा छलफल गर्दा कालीगण्डकी गाउँपालिकाले हामीले एउटा खुसी पाठ्यक्रम जो यो दक्षिण एसियामा दिल्लीमा यो कार्यान्वयन भएको, त्यो अत्यन्त सफल भएको, त्यो भुटानमा पनि कार्यान्वयन छ र नेपालको सन्दर्भमा मध्यबिन्दुले केही अगाडिदेखि त्यो प्रयास गरिराखेको छ, त्यो सुरुवात भएको छ। कालीगण्डकीले पनि त्यसलाई अवलम्बन गर्नुपर्छ भन्ने हिसाबले हाम्रा केही अघिल्लो आर्थिक शैक्षिक वर्षमा केही शिक्षक साथीहरूलाई हामी दिल्लीसम्मको त्यो तालिमको लागि, त्यो अध्ययनको लागि पठायौँ। अब अहिले आजसम्म फेरि हामी मध्यपुरमा त्यो अभियानमा सरिक गराएका छौँ र वैशाख जेठमा हामी सबै कालीगण्डकीका सबै शिक्षकहरूलाई कालीगण्डकीमै त्यो अभियानमा हामीले जोड्ने र त्यसपछि आउने शैक्षिक वर्षदेखि त्यो अभियानसँग, त्यो कार्यक्रमसँग हामी जोड्ने काममा लागिरहेका छौँ। यो सबैको मूल मकसद चाहिँ नि यहाँको शिक्षा गुणस्तरीय बनाउने, हाम्रा नानी बाबुहरू, प्रत्येक नानी बाबुको क्षमता हुन्छ, विशेष क्षमता हुन्छ सबैको, तर त्यसले वातावरण प्राप्त गर्छ कि गर्दैन? त्यो वातावरण सिर्जना कसरी गर्ने? अभिभावकको माध्यमबाट गर्ने हो कि शिक्षकको माध्यमबाट गर्ने हो कि अरू समुदायको माध्यमबाट गर्ने हो कि कसको माध्यमबाट गर्ने हो? त्यो माध्यम छुट्याउनलाई त्यो विधि प्रयोग गरिएको छ, जसको कारणले हाम्रा विद्यार्थी भाइ बहिनीहरू विभिन्न क्षमता हुन्छ, प्रत्येकको क्षमता हुन्छ, त्यो क्षमता प्रस्फुटन गर्ने अथवा उसले सिकाइ गर्ने विधि मात्र फरक हुन्छ। के गर्दा उसले सिक्न सक्छ, के गर्दा उसले लर्निङ गर्न सक्छ, शिक्षा आर्जन गर्न सक्छ र त्यो व्यवहारिक शिक्षा आर्जन गर्न सक्छ भन्ने सन्दर्भ कुरालाई हामीले त्यसमा जोड्न खोजेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज मलाई खुसी पनि लागेको छ, आज यसले वार्षिक उत्सव मनाइरहँदा आज थुप्रै यो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले तयार गरेका सिपबाट तयार गरेका यो हाम्रो हलो होस्, विद्यालयको भवन होस्, मन्दिर मठ मन्दिर होस्, अरू विभिन्न जस्तै लोगो होस्, यी किसिमका सिपसँग जोडिएका कुराहरू हामी जोडिएको छ। यो प्रदर्शन गर्नुभएको छ। यो यसको लागि म हार्दिक धन्यवाद व्यक्त भन्न चाहन्छु। र सँगसँगै हामीले कालीगण्डकी गाउँपालिकाले अहिले शिक्षालाई एक नम्बरमा आफ्नो प्राथमिकता राखेको छ, स्वास्थ्यलाई राखेको छ, त्यस्तै विकासका अरू पूर्वाधारसँग जोडिएको छ। आज अलि धेरै समय पनि बसेँ म यहाँ, तर सँगसँगै फेरि म आफ्नो अर्को कार्यक्रमसँग पनि जोडिन्छु, तपाईँहरूसँगै जोडिएको कार्यक्रमसँग। आज सिँचाइको यहाँ लिफ्टिङ सिँचाइ कोटा लसर्घा बेसी कोटाको लिफ्टिङ सिँचाइको हामी इन्डियन एम्बेसीसँग छलफल गरेका थियौँ। त्यो आज सर्वे पनि हुँदैछ, प्रारम्भिक सर्वे आज गर्दैछ। अघि इन्जिनियर साहबहरू आउनुभएको थियो, यहाँ आसन ग्रहण क्रममा पनि जोडिएको थियो, उहाँहरूसँग फेरि त्यो हामी पानी निस्कन्छ कि निस्कँदैन भन्ने हेर्ने सन्दर्भमा पनि छौँ, अझै बाँकी छ। त्यो सँगसँगै हामी फेरि अरू विकास निर्माणसँग जोडिन्छ। मैले केही महिनाको बिचमा, केही समयको बिचमा फेरि तपाईँहरू वार्ड नम्बर 2 लाई खुसीको खबरको रूपमा केही सन्देशहरू ल्याउने बाचासहित मैले विद्यालयको आन्तरिक कुराहरू थुप्रै छन्, हेड सरले पनि थुप्रै राख्नु भएको छ। हामी सकेको जति हामी जोडिँदै पनि आएका छौँ र फेरि आन्तरिक अरू समस्यालाई फेरि छलफलको माध्यमबाट हाम्रो आन्तरिक स्रोत साधन सीमित छन्, त्यो सीमित स्रोत साधनको माध्यमबाट पनि फेरि हामी सहयोग गर्ने अथवा यसलाई पुरा गर्ने वचनबद्धतासहित यो कार्यक्रममा बोलाउनु भयो, यो अवसर प्रदान गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्ना संक्षिप्त भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मायाको चिनो ग्रहणको लागि यसैगरी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय बुवा श्री लीलामणि भट्टराईज्यूलाई पनि सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसैगरी मायाको चिनो ग्रहण गर्नको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि कृष्ण बहादुर लामिछानेज्यूलाई पनि म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी आजको कार्यक्रमका विशिष्ट अतिथि कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 का श्रद्धेय वडाध्यक्ष तथा यसै विद्यालयका पूर्व विद्यार्थी आदरणीय म्याडम श्री खगेश्वर आलेज्यूलाई पनि हार्दिक आमन्त्रण गर्दछु। गाउँपालिका युवा खेलकुद तथा शिक्षा शाखा प्रमुख आदरणीय सर श्री अनिल किशोर ढुङ्गानाज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। यसैगरी कालीगण्डकी गाउँपालिका विद्यार्थीहरूले मायाको चिनो ग्रहण गर्ने यस सुशोभित कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरू लगायत अन्य अभिभावकज्यूहरूलाई जोरदार ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
दिन सक्छौँ र सानो मायाको चिनो विद्यालय वार्षिक उत्सव समारोहमा हामी गएका थियौँ भनेर सम्झिरहनु होला। विद्यालयलाई
र
अब हामी औपचारिक
हाम्रो यस कार्यक्रममा आभार व्यक्त गर्दछौँ।
प्रति हामी कार्यक्रम सञ्चालक म खिमप्रसाद पाण्डे
र म नारायण प्रसाद न्यौपाने
दुईजना आजको यस कार्यक्रमलाई समापन गरिदिनुको लागि यस कार्यक्रमका सभापति श्री भविश्वर पाण्डेज्यूलाई अनुरोध गर्दै संयुक्त रूपमा औपचारिक रूपमा बिदा हुन्छौँ। नमस्कार, शुभ सन्ध्या।
नमस्कार, शुभ सन्ध्या।
प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यस विद्यालयको 47औं वार्षिक उत्सव कार्यक्रम सभ्य र भव्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा कालीगण्डकी गाउँपालिकाबाट हाम्रा गाउँपालिकाका अध्यक्ष श्रद्धेय खिमबहादुर थापाज्यू आउनुभयो। आफ्नो कार्यव्यस्तताको लागि का बावजुद पनि यस कार्यक्रममा आएर बसेर सारगर्भित मन्तव्य व्यक्त गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर कालीगण्डकी शिक्षा शाखाका प्रमुख अनिल सर, कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष, कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष, कालीगण्डकी वार्ड नम्बर 4 का वडा अध्यक्ष ज्यूहरू आएर यहाँ विद्यालयका कार्यक्रममा सरिक हुनुभयो र विद्यालयमा एउटा सारगर्भित भनौँ आफ्ना भनाइहरू राखिदिनु भयो। विद्यालयका सम्पूर्ण गतिविधिहरूलाई अध्ययन गर्नुभयो। यसका लागि पनि उहाँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो यस विद्यालयका सल्लाहकार समितिका संयोजकज्यू, सल्लाहकार समितिका सदस्य तथा पूर्व यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, अनि गएर राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्षज्यू, अनि अरू राजनैतिक दलका व्यक्तित्वहरू, प्रधानाध्यापकज्यूहरू, शिक्षक मित्रहरू यस कार्यक्रममा आएर कार्यक्रमलाई धेरै शोभा बढाइदिनु भयो। उहाँहरूप्रति पनि म कृतज्ञ छु। त्यस्तै यस कार्यक्रममा बाक्लो उपस्थिति जनाएर अभिभावकहरूले विद्यालयका गतिविधिहरू, विद्यालयका क्रियाकलापहरू सुन्ने र आफ्ना विचारहरू व्यक्त गर्ने, अभिभावक खेलमा सरिक हुने र अनि आफ्ना नानी बाबुहरूको विद्यालयको अवस्था बुझ्ने मौका पाउनुभयो। यसका लागि पनि सबै अभिभावकहरूलाई विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै आज यस विद्यालयको 47औं वार्षिक उत्सव पौष 27 गते मनाइरहँदा पौष 27 गते हाम्रा राष्ट्रका एकीकरण गर्ने एउटा योद्धा राजा पृथ्वीनारायण शाहप्रति पनि म भनौँ स्मरण गर्न चाहन्छु। आजैका दिन यस विद्यालयमा कप्तान चक्रबहादुर सिंह राणा र तत्कालीन सञ्चालक समितिका अध्यक्ष नासु नेत्रलाल पाण्डेले आजैका दिन यहाँ जग राखेर तत्कालीन लसर्घा आलम।
देवी गाउँ पञ्चायत र कोटाकोट बेलधारा गाउँ पञ्चायतलाई एकता गराएर यो साँधीमा एउटा भव्य स्कुलको स्थापना गर्नुभएको थियो। त्यही सम्झनामा आज हामीले 47औं वार्षिक उत्सव मनाइसकेका छौँ। यहाँका धेरै विद्यार्थीहरूले अध्ययन गरेर ठुल्ठुलो जागिरमा गइसक्नु भएको छ अनि उच्च शिक्षा हासिल गर्नका लागि जानुभएको छ र त्यस्तै गरेर धेरै शिक्षकहरूले यहाँ अध्यापन गरेर आफ्नो निवृत्ति भरण गरेर गइसक्नु भएको छ। र यहाँ जुन प्रकारको अहिले पठन पाठनको अवस्था छ र यहाँका सरहरूले जति सक्दो आफ्नो मेहनत गरेर सम्पूर्ण विषयमा आफ्ना विषयहरूमा सम्पूर्ण विद्यार्थीहरूलाई उत्तीर्ण गरेर पनि यस विद्यालयको इज्जत र यसको महत्त्वलाई अझै अगाडि बढाइरहनु भएको छ। यसै सन्दर्भमा अभिभावकज्यूहरूले आफ्ना बालबच्चाहरूलाई के कसरी पढाइरहेका छन्, पढिरहेका छन्, विद्यालयको गतिविधि कस्तो छ, आफ्ना सुझावहरू, आफ्ना मनमा लागेका कुराहरू यस विद्यालयमा आएर समय समयमा व्यक्त गर्नुभएको पनि छ। अझै पनि यसलाई निरन्तरता दिनुहुनेछ भन्दै आजको यस कार्यक्रम जुन प्रकारले एउटा सभ्य र भव्य तरिकाबाट सम्पन्न भएको छ, बृहत हाम्रा अभिभावकहरूको उपस्थितिमा जुन कार्यक्रम सम्पन्न भएको छ, यो कार्यक्रमको हृदयदेखि प्रशंसा गर्दै यहाँका नानी बाबुहरूले जुन प्रकारको साङ्गीतिक प्रस्तुतिहरू गर्नुभयो, देखाउनु भयो आफ्ना कलाहरू, त्यसका लागि पनि विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिँदै, पुरस्कृत विद्यार्थीहरूलाई बधाई दिँदै र यो जुन हाम्रो यस कार्यक्रमको लागि साउन्ड सिस्टमको व्यवस्था गरिदिने हाम्रा साथीहरू र यो छायाङ्कन गर्ने हाम्रा सरलाई समेत धन्यवाद दिँदै आजको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र आगामी दिनहरूमा अझै यो कार्यक्रम सक्रिय रूपमा अगाडि बढ्नेछ भन्ने आशा राख्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्त, नमस्कार, धन्यवाद।